संसद र सर्वोच्चको घम्सा घम्सी, संसदमा महाअभियोगको प्रस्ताव, सर्वोच्चले दियो अर्को दबाब। सर्वोच्च र संसदको जुहारी मुलुकलाई कहाँ पुर्याउँछ यसरी? राष्ट्रिय सहमतिको खाँचो दिनु छ मुलुकलाई सही बाटो। आजको सन्दर्भ प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भ हामी व्यवस्थापिका संसद र सुप्रिम कोर्ट अथवा सर्वोच्च अदालत बीच देखेको घम्सा घम्सी र यसले व्यवस्थापिका संसद र सर्वोच्चलाई कहाँ पुर्याउँछ, अहिले सबैको चिन्ता, चासो र विश्लेषण र चर्चा यही नै भएको छ। यसमा सर्वोच्च र व्यवस्थापिका संसद बीचमा किन यस्तो किसिमको पेचिलो अवस्था देखा परेको छ? कारण सुरक्षा निकायको प्रमुख नियुक्ति प्रकरणमा र त्यसको प्रकरण पछाडिको निरन्तर देखिएका समस्याको बावजुद र उत्पन्न परिस्थितिले गर्दा आज सर्वोच्च र सुप्रिम कोर्ट र व्यवस्थापिका संसद बीचमा अत्यन्तै कठिन अवस्था सिर्जना भएको छ। सरकार भन्छ सर्वोच्चले क्षेत्र अधिकार नाग्यो र सार्वभौम संस्थामाथि हस्तक्षेप गर्यो र व्यवस्थापिका संसदमा विधिवत रूपमा प्रवेश गरिसकेको महाअभियोगको प्रस्तावलाई शुक्रबार सर्वोच्च अदालतले रोकिदिए पछाडि अहिले यस्तो टिप्पणी, चर्चा र विश्लेषण भइरहेछ। र अहिले जुन संविधान सभाको पहिलो कार्यान्वयनको, संविधान सभापछि निर्माण भएको संविधानको पहिलो कार्यान्वयनको खुड्किलो भनेको हामी स्थानीय तहको निर्वाचन वैशाख 31 गते गर्दैछौँ र त्यसको लागि अहिलेको जुन व्यवस्थापिका र कार्यपालिका बीचको टसलले भोलि यो निर्वाचन के हुन्छ भन्ने मानिसहरूमा संशय देखिएको छ। र सर्वोच्च अदालतले त्यस पछाडि सर्वोच्च अदालतले संसदको विशेष अधिकारमाथि हस्तक्षेप गरेको भन्दै संसद सचिवालयले न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसदको अवहेलना सम्बन्धी कारवाही प्रक्रिया अघि बढाउने तयारी थालेको छ र यसले प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध संसद सचिवालयमा दर्ता भएको महाअभियोग प्रस्ताव सचिवालयबाट संसदमा टेबल भइसकेको छ र महाअभियोग आफैमा संसदको क्षेत्र अधिकार चाहिँ हो। संविधानको धारा 3 अनुसार संसदको कुनै काम कारबाही नियमित छ कि छैन भनेर निर्णय गर्ने अधिकार सदनलाई मात्रै हुन्छ र यस्तो अवस्थामा अदालतमा प्रश्न उठाउन पाइँदैन। सर्वोच्चका न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासले शुक्रबार कार्कीमाथिको महाअभियोगको प्रस्तावमा यथाशक्यमा यथास्थानमा राख्नु मात्रै भनेको छैन, सुशीला कार्कीलाई तत्काल काममा फर्काउन समेत आदेश दिएको छ। र यो हेर्दाखेरि अब व्यवस्थापिका संसदमा प्रधान न्यायाधीश सुशीला कार्कीमाथि अविश्वास जुन महाअभियोगको प्रस्ताव पेश भइसकेको छ र यसमाथि फेरि अविश्वास खडा भएको छ। प्रमुख प्रतिपक्ष नेकपा एमाले अहिले महाअभियोगको प्रस्ताव आवश्यक छैन, यो कुनै डिजाइन हो र यो कुनै खेल भइरहेछ भनेर नेकपा एमाले यस्तो किसिमको आफ्नो धारणा सार्वजनिक गरेको छ र यतिखेर राजनीतिक ध्रुवीकरण अत्यन्तै तीव्र गतिमा अगाडि बढिरहेको छ। आज हामी यिनै विषयवस्तुमा बढी केन्द्रित भएर छलफल गर्नेछौँ। संसदको अवहेलना गर्नेमाथि सदनमा कारबाही अघि बढाउने बारे महाधिवक्ताको कार्यालय र संसद सचिवालयका अधिकारीबीच शुक्रबार घनीभूत छलफल पनि भयो र संविधानमा यो विषयमा नेपालको संविधानमा के छ भन्ने पनि मानिसहरूमा अत्यन्तै ठुलो चासो र कौतूहलता रहेको छ। नेपालको संविधानको धारा 103 मा संसदको विशेष अधिकार सम्बन्धी व्यवस्था छ र सो धाराको उपधारा 2 मा यस्तो भनिएको छ, यो संविधानको अधीनमा रही संघीय संसदको प्रत्येक सदनलाई आफ्नो काम कारबाही र निर्णय गर्ने पूर्ण अधिकार रहनेछ र सदनको कुनै कारबाही नियमित छ वा छैन भनी निर्णय गर्ने अधिकार सम्बन्धित सदनलाई मात्रै हुनेछ। यस सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाउन पाइने छैन। र संविधानको सोही धाराको उपधारा 7 मा भनिएको छ, विशेष अधिकारको हननलाई संसदको अवहेलना मानिनेछ र कुनै विशेष अधिकारको हनन भएको छ वा छैन भन्ने सम्बन्धमा निर्णय गर्ने अधिकार सम्बन्धित सदनलाई मात्र हुनेछ। यो नेपालको नयाँ संविधानले यस्तो व्यवस्था गरेको छ। तर अहिले बीचमा सुप्रिम कोर्ट र अहिले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीच त्रिपक्षीय लडाईँ भइरहेको छ। आज हामी यिनै विषयवस्तु अहिले अत्यन्तै कठिन जटिल ताका साथ अगाडि आएको यो विषयवस्तुमा हामी आज बढी केन्द्रित भएर गम्भीरताका साथ छलफल गर्ने प्रयास बनाउनेछौँ। एकैछिनको विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। संसद र सर्वोच्चको घम्सा घम्सी, संसदमा महाअभियोगको प्रस्ताव, सर्वोच्चले दियो अर्को दबाब। सर्वोच्च र संसदको जुहारी मुलुकलाई कहाँ पुर्याउँछ यसरी? राष्ट्रिय सहमतिको खाँचो दिनु छ मुलुकलाई सही बाटो। आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भ हामी विशेष गरी न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका बीच देखिएको यो घम्सा घम्सी टकरावको सन्दर्भमा हामी विशेष गम्भीरताका साथ छलफल गर्ने प्रयास गर्दैछौँ, किनकि यो कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच क्षेत्राधिकारको विवाद बढ्दै जाँदा संवैधानिक सङ्कटको जोखिम बढ्ने र त्यसले लोकतन्त्रको पद्धतिमा नै प्रहार हुन सक्ने खालका अहिले चर्चा, विश्लेषण र टीका टिप्पणी भइरहेका छन्। प्रहरी प्रमुख नियुक्ति प्रकरणबाट सुरु भएको यो प्रकरण यतिखेर त्रिपक्षीय भिडन्तमा आइपुगेको छ। यसले राजनीतिक ध्रुवीकरण मात्र भएको छैन, मुलुकको संवैधानिक अङ्गहरूको अवस्था कस्तो हुन्छ भन्ने पनि चिन्ता बढाएको छ। त्यसकारण आज हामी यही विषयमा गम्भीरताका साथ छलफल गर्ने प्रयासमा छौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद युवा नेता रामहरि खतिवडा, त्यसैगरी नेकपा एमालेका नेता सांसद रेवती रमन भण्डारी र त्यसैगरी वरिष्ठ अधिवक्ता हरि उप्रेती आजको छलफलमा सहभागी वक्ता हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ। यो विषय अलिक बढी कानुनसँग जोडिने भएकोले म उप्रेतीज्यूबाट प्रारम्भ गर्छु। यो त्रिपक्षीय भिडन्तको सङ्केत हामी के देख्न सक्छौँ र यसले संवैधानिक सङ्कट, जोखिम र लोकतन्त्रप्रति अब हामीले कता कता चिन्ता गर्ने अवस्था चाहिँ खडा भयो, तपाईँलाई के लाग्छ?
हजुर हजुर हजुर। भिडन्त भन्ने शब्द नै चाहिँ अहिले प्रयोग नगरौँ, तर सङ्केतहरू चाहिँ अलिकता एकअर्काको क्षेत्राधिकारको सम्मान गर्ने भन्दा पनि अलिकति एकअर्कालाई आफूभन्दा होचो तुल्याउने खालको सङ्केतहरू देखा पर्न थालेका छन्। तर अहिले हामीले भिडन्तकै अवस्था देखिन्छ जस्तो मलाई लागिराखेको छैन, किनभने अहिलेको यो सन्दर्भ जुन प्रधान न्यायाधीशलाई महाअभियोगको प्रस्ताव राखेर सुरु भयो, सुरु हुँदाखेरि एउटा कुरा म एउटा कानुनको विद्यार्थीको हिसाबले के कुरा देखिराखेको छु भने, जस्तो सत्ताधारी पार्टीकै कतिपय सांसदहरू पनि यो महाअभियोगको प्रस्तावप्रति सहमत हुनुहुन्न अथवा उहाँहरूले प्रकारान्तरले आफ्नो असहमति विभिन्न सञ्चार माध्यमहरूबाट पनि जाहेर गरिराख्नु भएको छ। यो एउटा कुरा। दोस्रो कुरा भनेको यसको दुईटा पक्ष हुन्छ। कानुनी रूपमा एउटा कुनै पनि प्रस्ताव राख्न पाउने संविधानले कानुनले प्रदान गरेको अधिकार एउटा ठाउँमा छ, तर त्यसको पब्लिक एउटा चाहिँ के छ भने कन्जम्सनमा कसरी गयो त्यो विषय अथवा सर्वस्वीकार्यतामा कसरी त्यो विषयलाई चाहिँ समाजले एडप्ट गर्यो भन्ने हिसाबले पनि हेरिन्छ। त्यो हिसाबले हेर्दाखेरि प्रधान न्यायाधीशमाथि यो जुन महाअभियोगको प्रस्ताव राखेदेखि जुन अकस्मात त्यो प्रस्ताव राखेर सञ्चार माध्यमबाट त्यो कुरा बाहिर आयो, त्यसपछिदेखि चाहिँ एउटा नागरिक समाज भन्नुहोस्, अरू कुनै पनि एउटा अगुवा बुद्धिजीवीहरू भन्नुहोस्, एउटा विचार दिन सक्ने व्यक्तित्वहरूको कुरा भन्नुहोस्, धेरै संस्थाहरूले, सामाजिक संस्थाहरूले, बुद्धिजीवीहरूले, अन्तर्राष्ट्रिय संस्थाहरूको पनि म अहिले पछिल्लो समयमा आएर मैले चाहिँ त्यो पनि एक्नोलेज गरिराखेको छु। त यो महाअभियोगको प्रस्तावको विरुद्धमा विचारहरू राखेको मैले देखेको छु। त्यसले गर्दाखेरि एउटा यो यति ठुलो कुरा हो, यो शब्द नै महाअभियोग। हामी अरू फौजदारी मुद्दामा चाहिँ अभियोग भन्छौँ होइन, अरू जनरल फौजदारी मुद्दामा अभियुक्तलाई लगाएको अभियोगको कुरा गर्छौँ, यहाँ हामी महाअभियोगको कुरा गरिरहेका छौँ।
यो त हामीले भन्ने गरेको महाभूकम्प जस्तै नै भइरहेछ अहिले।
भन्दा सामान्य हो महाभूकम्प, भूकम्पहरूले मात्रै नभएर महाभूकम्प भने ठुलो रेक्टर स्केलको जसरी त्यसले अर्थबोध गर्छ, महाअभियोगमा पनि
राजनीति अहिले राजनीतिमा त्यस्तै झड्का दिइरहेछ,
राजनीतिमा झड्का चाहिँ अब मतलब यसले ल्याइराखेको छ। अब यो
प्रत्येक राजनीतिक कर्मीहरूलाई झड्का दिइरहेछ। म तपाईँसँग आउँछु।
होइन, मैले अलिकति सकौँ। अब यो आदेश जारी भइसके पछाडि तपाईँले सङ्केत गर्नुभएको जुन मलाई राख्नुभएको प्रश्न छ, त्यो प्रश्नको कुरा कहाँ छ भने एक न्यायाधीशको इजलासबाट जब यो आदेश जारी भयो, यो चाहिँ अहिले यसलाई तत्काल यथास्थितिमा राख्नु र अहिले कामकाज गर्नलाई लगाउनु दिनु, फर्काउनु काममा भन्ने जुन आदेश जारी भएको छ, यो आदेश जारी भएपछि उत्पन्न भएको प्रतिक्रिया चाहिँ त्यसपछि उत्पन्न भएको प्रतिक्रियाले चाहिँ तपाईँले भने जस्तो टकरारमा पो लाने हो कि भने जस्तो, किनभने अब यो संसदको विशेषाधिकारको प्रश्न उठिराखेको हुनाले अब त्यसले गर्दाखेरि त्यतापट्टि जाने हो कि भन्ने छ।
पक्कै पनि मेरो सङ्केत ठ्याक्कै त्यही नै थियो।
तर अब विशेषाधिकारको प्रश्नमा चाहिँ के छ भने त्यसका अलिकति यो दुई तीनवटा कुराहरू छन्। सर्वोच्च अदालतको क्षेत्राधिकार, त्यस पछाडि तपाईँको महाअभियोग प्रस्ताव र विशेषाधिकार, यिनीहरूका संविधानले आफ्नो ठाउँमा चाहिँ यसका लागि व्यवस्था गरेको कुरा छ। अब त्यो पनि पास हुनका लागि चाहिँ के छ भने एउटा अरू अरू जस्तै एउटा हेभी मेजोरिटीको चाहिँ नि आवश्यकता पर्छ।
दुई तिहाईको आवश्यकता पर्छ। यसमा पनि तपाईँसँग म आउँछु। आज हामी यो विषय लामै छलफल गर्नेछौँ र क्रमबद्ध रूपमा छलफल गरेर यसको वास्तविकता र यथार्थ केलाउने प्रयास गर्नेछौँ। खतिवडाज्यू, तपाईँलाई यो पछिल्लो घटनाक्रमलाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ? महाअभियोगको प्रस्तावदेखि लिएर यो सुशीला कार्कीको फेरि सुप्रिम कोर्टमा प्रस्थानलाई।
यो वर्तमान संविधान जारी भएपछि हामी बिल्कुलै पहिलेको भन्दा फरक परिस्थितिमा आएका छौँ। संविधान सभाबाट संविधान निर्माण गर्यौँ। हामीले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको आफ्नो आफ्नो अधिकार क्षेत्र संविधानमै उल्लेख गरेका छौँ। संविधानमै कार्यकारी अधिकार प्रधानमन्त्रीलाई हुन्छ भनेर लेखेको यही संविधानमा छ। त्यो संविधानको व्याख्या सर्वोच्च अदालतले गर्न सक्छ। यही संविधान म
तपाईँले भनेको संविधानको धारा 3 अनुसार सदनको कुनै काम कारबाही नियमित छ कि छैन भनेर निर्णय गर्ने अधिकार सदनलाई मात्रै छ र यस्तो विषयमा अदालतमा प्रश्न उठाउन पाइँदैन।
होइन, त्यो तपाईँ 103मा 103मा तपाईँ जानुभयो, विशेष अधिकारमा जानुभयो।
म 3मा गएँ म।
अहिले तपाईँ वर्तमान अवस्थाको महाअभियोगदेखि अहिलेसम्मको परिस्थितिको बारेमा मसँग क्वेसन्स गरिरहनु भएको छ। म त्यही प्रसङ्गमा आउँदैछु। हामीले संविधान जारी गरिसकेपछि संविधान कार्यान्वयनको बाटोमा लानुपर्छ भनेर सबै पोलिटिकल पार्टीहरू एक ठाउँमा अहिले लागिरहेका छौँ र त्यसका लागि स्थानीय तहको निर्वाचनका लागि हामी स्थानीय निकायको निर्वाचनका लागि सबै पोलिटिकल पार्टीहरू सहमतिमा जान लागेको बेला तपाईँले देखिहाल्नुभयो, संसदमा महाअभियोगको प्रस्ताव दर्ता भयो। संसदमा महाअभियोगको प्रस्ताव दर्ता हुने बित्तिकै हामीले संविधानमा उल्लेख गरेका छौँ महाअभियोग कसलाई लाउन पाइने अधिकार छ भनेर गरेका छौँ र के के आधारमा लाउन पाउने छ त्यो पनि उल्लेख गरेका छौँ। टक्क टिपेर त्यत्तिकै लाउन पनि पाइँदैन, कसलाई लाउने भन्ने पनि छ। राष्ट्रपति, उपराष्ट्रपति, संवैधानिक निकायका प्रमुखहरू, सदस्यहरू, सर्वोच्च अदालतको प्रधान न्यायाधीश, सर्वोच्च अदालतका मान्य न्यायाधीशहरू आफ्नो आचरण अनुसार काम नगरे विभिन्न तर्कहरू त्यहाँ संविधानमै उल्लेख गरेको छ। यो भएन भने महाअभियोग लगाइन्छ भनेर उल्लेख गरेका छ। महाअभियोग प्रस्ताव संसदमा दर्ता भयो। दर्ता हुने बित्तिकै वर्तमान प्रधान न्यायाधीश
सुशीला कार्की निलम्बित।
संविधानतया, म फेरि पनि संविधानतया नै भन्छु, संविधानको धारालाई उल्लेख गरेर म तपाईँलाई अनुरोध गर्छु। दर्ता भइसकेपछि कारवाही प्रारम्भ भएपछि संविधानको धारा तपाईँलाई उल्लेख गरौँ 101 को 6 मा कारवाही प्रारम्भ भएपछि नेपालको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश, न्याय परिषदका सदस्य, सम्बन्धित निकायका प्रमुख वा पदाधिकारी यस्तो कारवाही टुङ्गो नलागेसम्म आफ्नो पदमा कार्य सम्पादन गर्न पाउने छैन भनेर उल्लेख गरिएको छ। त्यो 4 दिन त्यसै गरी सुन्नुहोस्, म
म एकैछिनको विश्रामपछि यसपछि जोड्नेछु। मेरो विश्रामको समय भएको छ। त्यसकारण यस पछाडि म तपाईँहरूसँग लामै यो विषयमा छलफल गर्नेछु। छोटो विश्रामपछि फेरि पनि आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा छोटो विश्राम, त्यसपछि यही विषयलाई हामी निरन्तर रूपमा जोड्नेछौँ र यो विषयलाई आज हामी यो अत्यन्तै गम्भीर विषय हुनाले गम्भीरताका साथ छलफल गरेर यसको वास्तविकता, यथार्थ र यस पछाडि यो टकरावले मुलुकलाई कहाँ पुर्याउँछ र राजनीतिक अथवा न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका बीचको यो घम्साघम्सीको निष्कर्ष के हुन सक्छ भन्ने सन्दर्भमा पनि हामी अलिक चिन्तित र गम्भीरताका साथ छलफल गर्नेछौँ। छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। संसद र सर्वोच्चको घम्साघम्सी, संसदमा महाअभियोगको प्रस्ताव, सर्वोच्चले दियो अर्को दबाब। सर्वोच्च र संसदको जुहारी मुलुकलाई कहाँ पुर्याउँछ यसरी? राष्ट्रिय सहमतिको खाँचो दिनु छ मुलुकलाई सही बाटो। आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भ हामी न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका बीच देखेको टकराव, कार्यपालिकाको अवस्था के हुन्छ र व्यवस्थापिका संसदमाथि पनि प्रश्न चिन्ह खडा भएको छ। महाअभियोगको प्रस्ताव, त्यसपछिको फेरि प्रधान न्यायाधीश सुशीला कार्कीमाथि लगाइएको महाअभियोगको प्रस्ताव, फेरि सर्वोच्चको आदेश, उहाँलाई फेरि सर्वोच्चमा भित्र्याउने आदेश, त्यस पछाडि देखेका राजनीतिक ध्रुवीकरण र त्यस पछाडि अब कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीचको सम्बन्धको वैशाख 31 गते संविधान निर्माण पछाडि हामी पहिलो कार्यान्वयनमा जाँदैछौँ, स्थानीय तहको निर्वाचन गर्दैछौँ। त्यो समयमा यस्ता गम्भीर प्रकृतिका संवैधानिक अडचन आउने खालका निर्णयहरू भइरहेका छन् र सरकारसँग टसल पनि भइरहेको छ। यिनै विषयवस्तुले अब मुलुकलाई कहाँ पुर्याउँछ भन्ने चिन्ता बढेको छ जनमानसमा र त्यसै विषयवस्तुमा सरकार निकायहरूसँग आज हामी छलफल गरेका छौँ। छलफलमा मसँग नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा, त्यसै गरी नेकपा एमालेका नेता रेवती रमन भण्डारी र त्यसै गरी वरिष्ठ अधिवक्ता हरि उप्रेती आजको छलफलमा सहभागी वक्ता हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ। म खतिवडाजीबाटै प्रारम्भ गर्छु। अलिकति स्पष्ट पार्नुपर्नेछ, जनताको धेरै चासो चिन्ता छ। म यहाँ सोसल मिडियामा फेसबुक, ट्विटरमा हेरिरहेको छु र यो विषयमा थुप्रै नेताहरूले, अधिवक्ताहरूले दिएका अन्तर्वार्ताहरू युट्युबमा, त्यसपछि जनताले दिएका कमेन्ट पनि म हेरिरहेको छु। कतै भन्दैछन् कि न्यायालयमाथिको प्रहार, कतै भनिँदैछ सुशीला कार्कीको हट्टी स्वभाव, मिश्रित प्रतिक्रिया आइरहेछ। तपाईँलाई चाहिँ के लाग्छ यो?
यो वास्तवमा मलाई न्यायालयमाथिको प्रहार पनि भन्न मैले अहिले रुचाइनँ। हटी स्वभावको कुरा पनि आफ्नो स्वभाव हुन्छ, तर न्यायपालिका भनेको चाहिँ कस्तो ठाउँ हो भन्नुहुन्छ भने
अझ यहाँ कमेन्ट गर्नेहरूले एउटा सुरक्षा निकायको नियुक्ति प्रकरणमा कति स्वार्थ रहेछ भन्ने सवाल पनि जोडिरहेछन्।
म त्यसमा पनि सुरुवात भएको कुरा गर्छु।
आखिर प्रकरण त्यहीँबाट प्रारम्भ भएको हो।
तपाईँलाई अनुरोध गर्न चाहन्छु, संसारमा एउटा कानुनी राज्यको परिकल्पना, मानवाधिकार, प्रेस स्वतन्त्रता, कानुनी राज्य, आद्यावधिक निर्वाचन, यी लोकतन्त्रका अमूर्त कुराहरू पर्यायवाची हुन् भनेर हामी लागेका हौँ। कानुनी राज्य भनेको कस्तो कुरा हो भन्नुहुन्छ भने मान्छेहरूलाई कति पीडा हुन्छ भने कहिलेकाहीँ आमाले बुवाले छोराछोरी जन्माएपछि हुर्काउँछन्, बढाउँछन्, पढाउँछन्, एकदम ठुलो बनाउने आमा बुवाको लक्ष्य हुन्छ। र आमा बुवाको माया छोराछोरीप्रति यति हुन्छ कि तपाईँ कल्पना गर्नुहुन्न। काहीँ जाँदा ओर्दा, काहीँ हिँड्दा आफ्नो छोरो छोरीप्रतिको माया आमा बुवाको धेरै ठुलो हुन्छ। छोराले पनि आफ्ना आमा र बुवाले त्यत्तिकै माया सम्मान गरेको हुन्छ। तर कहिलेकाहीँ तपाईँलाई थाहा छ, छोराले अंश पाएन, बाउले अंश दिएन भने त्यो छोरो न्यायालयमा जान्छ, न्यायालयको ढोका ढकढकाउन जान्छ र भन्छ, मेरो आमा बाउभन्दा प्यारो तपाईँ हो, तपाईँले मलाई न्याय दिनुपर्छ भनेर न्यायालयप्रति आस्था राखेर जान्छ। तर त्यो न्यायालयले पनि न्याय दिएन भने त्यो जाने ठाउँ कहाँ हो? कति पीडा हुँदो हो त्यसले। न्यायालयप्रति उसले आमा बाउ आफ्नो घरमा जन्माउने आमा बुवाभन्दा पनि नजिक ठानेर गएको हुन्छ, तर त्यहाँबाट पाएन भने त्यो मान्छेसँग पीडा कस्तो हुँदो। त्यसैले न्यायालय भनेको तर त्यहाँ पनि मान्छे बस्छन्, मान्छे हुन्छ, गल्ती नै हुन्छ भने हामीले तीन तहको न्यायालयको कल्पना गरेका छौँ। पहिला चाहिँ जिल्ला अदालत, पुनरावेदन र सर्वोच्च अदालत, अहिले स्थानीय, त्यसपछि उच्च अदालत र केन्द्रीय सुप्रिम कोर्टको हामीले व्यवस्था गरेका छौँ। किनभने गल्ती कमजोरी मान्छेबाट हुन्छ है भनेर हामीले त्यो कल्पना गरेका हौँ। सर्वोच्च अदालतको प्रधान न्यायाधीशबाट हामीले यो कल्पना गरेका थियौँ न, एउटै मुद्दा आफैले स्टे अर्डर गर्ने, त्यही मुद्दा फेरि आफैले राख्ने, त्यो संसारमै धेरै कम ठाउँमा हुन्छ, हुन सक्ला, तर त्यो गर्ने परिकल्पना हामीले गरेका थियौँ न।
तपाईँलाई एउटा भन्नुहोस्, भन्नुहोस् त।
कुनै मलाई क्वेसन्स गर्नुभयो, जवाफ दिनुहोस्। कुनै दिन फलानु मान्छेलाई फलाना दिन नियुक्ति हुँदैछ है भन्ने आधारमा यसलाई गर्नु नगर्नु भन्ने कानुन भनेको पछि लागू हुने गरी आजै निर्णय गर्ने कुरा हुँदैन। पर्सि गर्छ गर्दैन कसरी थाहा हुने, पर्सि भएन भने के हुने, आजै त्यसलाई यसो गर उसो गर।
तपाईँले आइजिपी प्रकरण नियुक्तिमा भन्नुभएको आइतबार हुँदै थियो निर्णय, शुक्रबार नै निर्णय आयो सर्वोच्चबाट, त्यही नै तपाईँले उठान गर्नुभयो।
म त्यहीँबाट सुरुवात भएको केसवाले म तपाईँलाई रिट अनि त्यसै दिन स्टे अर्डर जारी गर्न पाइन्छ? संसारमा काहीँ छ? कानुन भनेको त हुन्छ। हामीलाई सर्वोच्च अदालतप्रति विश्वास नभएको होइन। अहिले पनि अदालतप्रति नेपाली काङ्ग्रेस अहिले पनि तपाईँलाई अनुरोध गर्न चाहन्छु,
तर यहाँ फेरि अर्को पनि सवाल उठिरहेको छ, अदालतले त्यत्तिकै हस्तक्षेप गरेको छैन, कुनै खाले डिजाइन छ गम्भीर प्रकृतिको, आदेशमाथि संसदमा छलफल र आवश्यक कारवाही हुनुपर्छ, सर्वोच्चको आदेशले आंशिक न्याय मिलेको छ र दिएको छ भन्नेहरू पनि छन्।
म तपाईँलाई भनौँ, सर्वोच्चले फलानालाई नियुक्ति नगर भन्नु गरेन गभर्मेन्टले, अर्कोलाई गरौँ, अर्कोलाई गरौँ नि, फलानालाई नै नियुक्ति गर भन्ने आधार चाहिँ के? यही मान्छेलाई गर भनेर गोजीबाट झिकेर लिस्ट दिन मिल्छ अदालतले? फलानालाई नगर भन्नु गरेन, ठिक छ, अर्कोलाई गरिदियो कि बिगार कानुन।
एकैछिन रोकेँ मैले।
म तपाईँले क्वेसन, न्यायालयप्रति मान्छेको आस्था हुन्छ, न्याय सम्पादनप्रति मान्छेको आस्था हुन्छ, तर एउटै मान्छेले एउटा केसमा म यो हटी छु भनेर हुँदैन। मेरो सर्वोच्च अदालतको सम्मान आज पनि अलिकता पनि कमी भएको छैन, तर न्यायाधीशप्रति मेरो अलिकता सम्मान कमी हुन सक्छ।
तर कमी हुने खतरा बढेको छ।
तर म तपाईँलाई अनुरोध गर्न चाहन्छु, कार्यपालिकाको अधिकार, न्यायपालिकाको अधिकार, व्यवस्थापिकाको अधिकार एउटै मान्छेमा जाने पद्धतिको हामी विरुद्धमा हौँ।
तर यो विषयमा खतिवडा, यो विषयमा म तपाईँलाई एउटा सवाल जोडिहाल्छु।
म अहिले पनि विरुद्धमा छु। म तपाईँलाई अनुरोध गर्छु, म जवाफ दिन्छु। हामीले राजा हटायौँ, किन हटायौँ? कार्यपालिकाको अधिकार पनि राजाले लिए, न्यायपालिकाको पनि राजाले लिए, व्यवस्थापिकालाई राजाले लिए। सर्वोच्च अदालतको गरेको निर्णय पनि राजा कहाँ कहिलेकाहीँ पुनरावलोकन गरेर यसलाई गरिदिनु उसलाई नगरिदिनु भन्ने पञ्चायतकालमा भएका उदाहरणहरू छन्। यो हुनु हुँदैन है कानुनी राज्य भनेर राजा नै हामीले हटायौँ। एउटा राजा हटाएर अर्को लोकमान जन्माउनका लागि हामीले राजा हटाएका हुन, अर्को सुशीला कार्की जन्माउनका लागि राजा हटाएका हुन, अर्को शेरबहादुर देउवा जन्माउनका लागि राजा हटाएको होइन, अर्को पुष्पकमल दाहाल जन्माउन राजा हटाएको होइन, अर्को केपी ओली जन्माउन राजा हटाएको होइन। कसैले पनि मेरो यो स्वभाव छ भनेर प्रदर्शन गर्ने ठाउँ सर्वोच्च अदालत पनि होइन, संसद पनि होइन। हामी तपाईँलाई अनुरोध र म भन्दैछु र प्रधानमन्त्री कार्यालय पनि होइन, प्रधानमन्त्री देशको प्रधानमन्त्री हो
तर एउटै आइजिपी प्रकरण नियुक्तिमा महाअभियोग जस्तो अघि हामीले सवाल गर्यौं, महाअभियोग जस्तो प्रस्ताव एउटा आइजिपी प्रकरणमा जोडिएर ल्याउनु चाहिँ कति न्यायोचित छ?
न, महाअभियोग आइजिपीसँग सरोकारै छैन।
अत्यन्तै सरकार छ।
तपाईँलाई भन्छु, केही केही विषयमा म लुज टकको कुरा कसैले गरेको होइन।
विषय प्रसङ्ग त्यही नैबाट प्रारम्भ भएको हो।
देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएका मान्छेहरूको बानी व्यवहार र शैली हामीले राष्ट्रको सुन्नुहोस्, देशको प्रधान न्यायाधीशकै रूपमा हामी मान्छौँ।
तपाईँसँग आउँछु, एकैछिन तपाईँ रोक्छु मैले। म यहाँ रेवती रमन भण्डारी छु, नयाँ संविधानै बोकेर बस्नु भएको छ।
अहिले पनि हामी प्रधान न्यायाधीशलाई प्रधान न्यायाधीशकै रूपमा सम्मान गर्न चाहन्छौँ र देशको प्रधान न्यायाधीशकै रूपमा देख्न पनि चाहन्छौँ हामी।
यहाँ नेकपा एमालेका म तपाईँसँग एकैछिन
तर काहीँ एउटा मान्छेका लागि प्रधान न्यायाधीश सती जानु हुँदैन, एउटा मान्छेका लागि प्रधानमन्त्री सती जानु हुँदैन, एउटा मान्छेका लागि प्रधान प्रतिपक्ष दलको नेता सती जानु हुँदैन, एउटा मान्छेका लागि सत्ता पक्षको नेता सती जानु हुँदैन। हामी कानुनी राज्यको कल्पना गरेका छौँ, सबैलाई हस्तक्षेप एउटा व्यक्तिले गर्नु हुँदैन।
भण्डारीज्यू, एउटा मान्छेको लागि नेकपा एमाले सती जान लागेको हो।
बिग्रेको कहाँ हो भने मान्य राम्ररीजीले अहिले जे तर्क गर्नुभयो नि, यस्तै तर्कले यस्ता खाले जटिलता मुलुकमा संवैधानिक र कानुनी जटिलता, संसदीय जटिलता हामी कहाँ उत्पन्न भयो।
यस्तै तर्कले।
यस्तै तर्कले यहाँ हामीले लेखेको संविधानको धारा 105 मा के लेखेको छ,
खतिवडाज्यू, तपाईँ ध्यान दिएर सुन्नु होला, यो सवाल फेरि तपाईँकै आउँछ म लिएर।
म संविधान मसँग पनि छ।
नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाका सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनको सिलसिलामा गरेको न्यायिक कार्यका सम्बन्धमा सङ्घीय संसदमा कुनै छलफल गरिने छैन।
भने पछाडि
यहाँ सुन्नुहोस्, अब हाम्रो मलाई त हिजो मैले अनौपचारिक ढङ्गले केही मान्य सांसदहरू जो कानुनका विशिष्ट व्यक्तिहरू छन् भने यो महाभियोगको प्रस्ताव जुन तपाईँहरूको सत्तारूढ दलको तर्फबाट जुन सांसदहरूले दर्ता गर्नुभएको छ, यसको प्रारम्भका तिनटै बुँदा यो धाराको प्रतिकूल छन्।
एकचोटि फेरि पढेर सुनाउनुहोस् त।
धारा 105 को गम्भीर प्रतिकूल छन्, सामान्य प्रतिकूल मात्रै।
धारा 105 को।
धारा 105 को गम्भीर प्रतिकूल के छ भने उहाँ के भन्दै हुनुहुन्छ अहिले पनि मान्य रामहरिजी भने यो मुद्दामा यसो भयो, बेन्च यसरी तोकियो, बेन्च तोक्ने कुरा सर्वोच्च अदालतको न्यायावलीले प्रधान न्यायाधीशलाई एब्सोल्युट राइट दिएको छ। तपाईँसँग त्यो तपाईँ त्यसलाई त्यसमा तपाईँ त्यसको बारे गुनासो गर्नु कुनै अर्थ छैन। तपाईँ त्यसमा संवैधानिक कानुनी व्यवस्था गरेर त्यसलाई हटाउनुहोस्। तपाईँलाई प्रहरीको महानिरीक्षक नियुक्ति गर्नु छ सरकारलाई, त्यो गर्नुहोस्। प्रहरी नियमावलीको नियम 41 मा 6वटा बुँदा किन राख्नुहुन्छ? एउटै लेखिदिए भएन? सरकारले योग्य ठानेको व्यक्तिलाई चाहिँ के नियुक्ति गर्नेछ भने किन त्यो प्रहरी नियमावली त सर्वोच्च अदालतले बनाइदिएको होइन नि?
त प्रहरी नियमावलीमा यस्तो पनि भनिएको छ, प्रतिस्पर्धामा रहेका जो कोहीलाई पनि राज्यले चाहेको होइन, तपाईँले बुदागत रूपमा कर्तव्यनिष्ठ दक्ष लगायत सबै छन्, तर पनि मैले
छवटा छैन, होइन त्यो भन्दै भन्दै भयो। त्यसो भए म आउँदैछु, होइन म आउँदैछु,
एआइजीको हकमा हो,
त्यो पनि एआइजीको हकमा, आइजिपीको
एआइजी होइन,
एआइजीको हकमा, आइजिपीको हकमा होइन, आइजिपीको हकमा होइन,
हकमा चाहिँ छैन। फेरि मैले पनि त्यो पढेँ,
होइन आइजिपी
आइजिपीको हकमा होइन।
राज्यले
अनि एआइजी, तपाईँ चुप लाग्नुहोस् न।
त्यो मैले प्रश्न गरेको एआइजीको हकमा
आइजिपीको मूल्याङ्कन हुँदैन, आइजिपी त भइसक्यो, एआइजीकै मूल्याङ्कन हुने हो, डिआइजीकै मूल्याङ्कन हुने हो।
हो, एआइजीको हकमा
बेकुफ बनाउन नखोज्नुहोस् न मलाई, त्यो म जान्दिनँ।
होइन,
मूल्याङ्कन एआइजीकै हुन्छ, आइजिपी भइसकेपछि फेरि ऊ त भइसक्यो, त्यसको कार्य सम्पादन मूल्याङ्कन हेरिरहनु परेन नि।
हो
DIG, SP, SSP, DIG, AIG कार्य सम्पादन मूल्याङ्कन प्रहरी नियमावलीको नियम 41 त्यसलाई तपाईँको सरकारले हटाउने हो।
एआइजीको हकमा।
त्यो नियमावली चेन्ज गर्नुहोस् र चाहिँ दोष किन सर्वोच्च अदालतले लाउनुहुन्छ? न्यायाधीश अनि प्रधान न्यायाधीश न्यायाधीशले किन तपाईँ नियमावली आफै सरकारले बनाउने, त्यो परिवर्तन गर्ने अल्टिमेट राइट नेपालको सरकारलाई छ। तपाईँ त्यसलाई परिवर्तन गरेर आफ्नो आफ्नो एब्सोल्युट राइट राख्नुहोस्, किन अर्कालाई दोष दिनुहुन्छ? दुई, म केमा कुरा आउँदैछु भने यो महाभियोगको प्रस्ताव बद्र नियतपूर्वक आएको छ, पुष्टिका साथ भन्छु, प्रमाणसहित भन्छु, पुष्टि गर्छु म।
पुष्टि गर्नु पर्यो, किनकि यो विषय अत्यन्तै गम्भीर छ, तपाईँलाई थाहा छ, जनतालाई, सामान्य नागरिकलाई पनि अत्यन्तै चासोको विषय छ।
यस कारणले बदनियत गम्भीर छ, म गम्भीर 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 यो म सामान्य तीन चार कारणले यो बदनियतपूर्वक छ।
यो निर्वाचनै भङ्ग हुन्छ कि भन्ने सम्मको त्रास छ मानिसहरूलाई।
म यति दुई एक म किन एक यो म पुष्टि किन गर्छु भने त्यो महाभियोग प्रस्ताव हातमा हात मैले त ल्याइनँ, त्यसको नम्बर 1 2 3 बुँदामा चाहिँ के छ भने आइजिपीको चाहिँ मुद्दामा यसो गरेको, आइजिपीको मुद्दा यसो गरेको मध्ये 3-4 आरोप चाहिँ के भने विचाराधीन मुद्दासँग सम्बन्धित छ।
9वटा आरोप लगाइएको छ।
सर्वोच्च अदालतको बेन्चले गरेको आदेशको अन्तर्निहित भित्रको न्यायिक रोहमा गरिएको निर्णयका विषयहरू त्यहाँभित्र चाहिँ के भन्छन्, जुन संविधानको धारा 105 को प्रतिकूल छ। दुई अनि के हुन्छ अरू महाभियोगको प्रस्ताव धारा 101 मा जो संविधान व्यवस्था गरिएको छ त्यसमा के छ भने महाभियोग सिधै लाग्ने सिधै पारित हुने हुँदैन। महाभियोगमा कतिवटा प्रकरण हुन्छन्? एक, महाभियोग दर्ता, दुई, महाभियोग संसदमा प्रस्तुत, तीन, महाभियोग प्रस्तुतमाथि सैद्धान्तिक छलफल, जुन छलफल गर्नै पाइँदैन।
दर्ता प्रक्रिया छ, छलफल,
मुद्दालाई प्रतिकूल प्रभाव पार्ने खालको विषय तपाईँ महाभियोग प्रस्ताव राखेर तपाईँ संसदमा छलफल गराउनुहुन्छ, यो संविधानको धाराको उल्लङ्घन भयो कि भएन?
म पुरै पुरै पढिदिनुहोस् है।
तीन, म पुग्ने छु, होइन ठिक छ, म आउँछु, तपाईँ पछि आफ्नो पाला भन्नुहोस्। अर्को के छ? अब अर्को चौथो प्रकरण के छ? सैद्धान्तिक छलफल चाहिँ कहाँ जान्छ त्यो महाभियोग प्रस्ताव? महाभियोग सिफारिस समितिमा जान्छ।
सिफारिस समितिमा त्यहाँ छलफल भएपछि
सिफारिस समितिले के गर्छ? सिफारिस समितिले के गर्छ? अनुसन्धान गर्छ। अनुसन्धान गरेर के गर्छ? प्रतिवेदन फेरि संसदमा प्रस्तुत गर्छ।
व्यवस्थापिका संसदमा पठाइन्छ,
संसदमा फेरि के हुन्छ? प्रतिवेदन उप फेरि दोस्रो तहको छलफल हुन्छ, अनि निर्णयार्थ प्रस्तुत गरिन्छ।
फेरि छलफल हुन्छ।
यो सिङ्गो प्रक्रिया ठुलो छिटो गतिका साथ अगाडि बढ्ने हो भने पनि 1.5 महिनाभन्दा घटीले टाइम पुग्दैन। उनको जब प्रधान न्यायाधीशको अवधि त्यो महाभियोग दर्ता गरेको दिन 38 दिन मात्रै बाँकी छ। भन्नुको मतलब महाभियोगबाट निष्कासन गर्ने उद्देश्यका साथ होइन, त्यो अवधिसम्म निलम्बनमा राख्नको लागि।
त्यसको पछाडिको कारण
म आउँदैछु म
अहिलेको बढी चर्चा यही नै छ।
कुनै पनि एउटा देशका सत्तारूढ दलका यत्र 249 जना मान्य सदस्यले राष्ट्रका प्रधान न्यायाधीशको व्यवस्थापिका समक्ष महाभियोग दर्ता गर्दा निहित उद्देश्यका साथ निलम्बनमा मात्रै राख्ने तर महाभियोग प्रस्ताव पारित गरी नरहनुपर्ने स्थितिका साथ महाभियोग प्रस्ताव दर्ता गरिनुहुन्छ। दुई, मुद्दा विशेषमा केन्द्रित भएर त्यो टार्गेट गरेर कसैमाथि महाभियोगको प्रस्ताव राख्नुहुन्छ? महाभियोग भनेको अघि वरिष्ठ अधिवक्ताले भने सामान्य अभियोग होइन।
जुन संस्थाको गरिमा टोटली समाप्त गरिँदैछ, जुन संस्थाको डिग्निटी टोटल समाप्त गरिँदैछ, नेपालको न्यायिक क्षेत्र अब समाप्त भयो, न्यायिक स्वतन्त्रता समाप्त भयो प्रधान न्यायाधीशका कारणले, कुनै न्यायाधीशका कारणले, त्यो गम्भीर परिस्थितिमा महाभियोग बनाए।
त्यो
तीन, अर्को पनि म अर्को आउँदैछु। अर्को जुन मुद्दाहरू उल्लेख गरेर उहाँले महाभियोग लाउनु भयो त्यहाँ सुशीला कार्की मात्रै हुनुहुन्न, त्यो त फुल बेन्च हो। भविष्यका प्रधान न्यायाधीशको क्यारियर बोकेका अन्य न्यायाधीशहरू पनि त्यहाँ छन्। जाँदै गरेको केही दिनपछि अवकाश हुँदै गरेको प्रधान न्यायाधीशको कुनै दासको रूपमा ती अन्य न्यायाधीशले काम गरे भन्ने बुझ्नुहुन्छ? त्यहाँ अन्य न्यायाधीश छैनन्, ईश्वर खतिवडा छैनन्, के सिन्हा छैनन्, हरिकृष्ण कार्की छैनन्। अनि बेन्च कसलाई तोकियो? बेन्च अर्को बेन्च कसलाई तोकियो?
एउटा यो
बेन्च चाहिँ आजभन्दा म त सर्वोच्चमा प्र्याक्टिस गरेको छैन, म सामान्य जिल्ला पुनरावेदनतिर गरियो कि आजको न्याय हो, न्यायिक इतिहास, यो सर्वोच्च अदालतको इतिहासमा खास गरी रिटकोमा अब सामान्य पुनरावेदनको झजीमा त जसले झजी गर्यो त्यसले अन्तिम फैसलामा त्यो न्यायाधीश तोकिँदैन होला, सायद मलाई वकिल साहब वरिष्ठ अधिवक्ता यहाँ हुनुहुन्छ।
तपाईँ पनि कानुनकै विद्यार्थी हो।
तर रिटको हकमा हामीले चाहिँ सर्वोच्च अदालतका चाहिँ आसमक प्रक्रियाहरू
मलाई अझै एउटा कुरोको चुरो तपाईँले अलिकति उप्काउनु भयो तर त्यसलाई स्पष्ट पार्नु भएन।
भन्नुहोस्,
यो चार पाँचवटा विषय तपाईँले उठान गर्नुभयो। महाअभियोग किन लगाउन खोजिँदैछ, बहालवाला प्रधान न्यायाधीशलाई निलम्बन गर्न, तर पास गर्न होइन, पारित गर्न पनि होइन, त्यसको पछाडिको रहस्य के हो?
निलम्बन गर्ने होइन, पारित गर्ने हुँदैन। अब
ठ्याक्कै जनताले खोजेको यही नै हो।
यसको पछाडिको रहस्य मैले त्यति मात्रै भन्दैन, त्यति मात्रै होइन, यो त्यति मात्रै मैले भनेको होइन।
त्यहाँ केही रिजनहरू त पक्कै पनि छ।
हिजो बिहानको छलफल, प्रमुख दलहरूको हिजो बिहानको छलफल, हिजो बेलुकाको छलफल, तपाईँहरू ठिक छ महाभियोग प्रस्ताव पासै गर्न ल्याउनु भएको हो भने ल जेठको 10 या 12 गते अन्तिम टाइमभित्र महाभियोगको प्रस्ताव चाहिँ संसदमा महाभियोग समितिबाट फिर्ता आउने गरेको कार्यतालिकाका साथ पास गर्नुहोस्, हामी ओके संसद हामी चलाउँ भनेर प्रमुख प्रतिपक्षले राख्दाखेरि उहाँहरू तयार हुनु भएन, तयार हुनु भएन।
मैले हेर्दैछु।
हिजो बिहानको छलफल रेकर्ड छ त्यो। हिजो बिहान 8:30देखि 11:30 बजीसम्म भएको छलफलमा अस्ति बेलुका सभामुखको चाहिँ के अरे कार्यकक्षमा भएको चाहिँ के अरे प्रमुख प्रतिपक्षी दलको नेता र सरकारका चाहिँ प्रधानमन्त्री शेरबहादुरजीसँग भएको बातमा मान्नु भएन। त्यसैले पारित नहुने महाभियोगको समावधि छैन भन्ने बुझी बुझी यो अब म एउटा कुरा भन्छु, अब एउटा कुरा म भन्छु, अब मलाई लाग्यो अब यो चाहिँ प्रमाणित कुरा त भएन, तर यी सबै घटनाक्रमले के गर्छ भने प्रहरी महानिरीक्षक आफूले जे गरिएको छ, जे गर्ने हो वा जे गरिएको छ त्यही हुनु पर्यो, त्यसमा अन्यथा नहोस्।
मैले तपाईँसँग भण्डारीज्यू यही खोजेको, पारित हुन नसक्ने महाभियोगको प्रस्ताव किन दर्ता गरियो, त्यसको रहस्य मलाई खुलाइदिनुहोस् न।
दुई, बडा ठुलो त्यसै दिन बडो संजोग मान्नुहोस्, सुडान घोटाला काण्ड
19 गते केही गम्भीर प्रकृतिको निर्णय हुँदै थियो।
19 गते मात्र होइन, 17 गते सुडान घोटालाका नेपालको इतिहासमा चर्चित भ्रष्टाचारको काण्डको फैसला सुशीला कार्की सहितको बेन्चले त्यही दिन फैसला गर्दै थियो। केही दिन पछाडि पोखराको कार्यसूची त्यहाँ साप्ताहिक पेशी सूचीमा चढिसकेको थियो।
पोखराको
पोखराको एउटा ठुलो विशाल भ्रष्टाचारको चाहिँ काण्ड चाहिँ त्यहाँ पेशी सूचीमा चढेको थियो र उहाँकै बेन्चमा पर्दै थियो।
कारण ठ्याक्कै यही पोखराको विषय यही ठ्याक्कै अहिले चर्चामा भएको हो।
अब भन्दा अरू केही भ्रष्टाचारका ठुल्ठुला मुद्दाहरू यो प्रधान न्यायाधीश रहेकै अवस्थामा फैसला हुने सूचीमा चढ्ने सम्भावना भएपछि
र केही राजनीतिक मुद्दाहरू पनि थिए रे।
केही राजनीतिक मुद्दाहरू यसरी मुद्दालाई इन्डिकेट गरेर, मुद्दालाई केन्द्रमा राखेर, मुद्दाका विषयहरू महाभियोगको प्रस्तावमा समावेश गरेर समयावधि महाभियोगको प्रस्ताव पारित हुने समयावधि छैन भन्ने यकिन हुँदाहुँदै, थाहा हुँदाहुँदै आवेगमा, उत्तेजनामा, इगोमा देशका ठुला राजनीतिक दलहरूले महाभियोग कसैमाथि राख्नु लाग्नु हुँदैन। यो गल्ती गरियो र यो गल्तीको परिणाम। र अर्को कुरामा म आएँ, फेरि यसैमा जोडेर भन्छु, सर्वोच्च अदालतले हिजो जे गर्यो यही संविधानको धारा 105 को बचावट गर्यो, तर त्यहाँ न्यायाधीशले गल्ती गर्नुभयो त भन्दिनँ उहाँ जस्तो मान्छेले, यो संविधानको धारा चाहिँ उल्लेख गर्नु भएन, तर विषय चाहिँ उहाँले उल्लेख गरेर के गर्नुभयो भने कि यो धारा 105 को बचावट गरेर कि संसदमा विचार के अरे न्यायिक अदालतमा विचार रहेको मुद्दाका बुदाहरू राखेर र अन्य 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 अब ठिक छ अनि भावना सुन्न, फैसलामा के हुन्छ भने फैसलाको एउटा फैसलामा दुईटा पाटा हुन्छन्, एउटा पछिल्लो निर्णयधार भन्छ, अनि भावना भावना सुन्नु, मभन्दा बढी अधिवक्ता जान्नुहुन्छ, तर के भने फैसलाका दुईटा पाटा हुन्छन्, जुन भावनाका जो अरू फैसला पनि व्याख्या विश्लेषण हुन्छन्, ती विश्लेषण कार्यान्वयन हुँदैनन्।
भन्नुहोस् त। त्यति मात्र होइन, उहाँले आफ्नो थुप्रै उहाँले केही भावना पनि समेट्नु भएको छ उहाँले। तर फैसला भावना समेटिने विषय त होइन होला नि त। मभन्दा अलिक बढी कानुनको विद्यार्थी तपाईँ, मलाई थाहा छैन होला, उप्रेतीज्यू पनि हुनुहुन्छ।
पछिल्लो जुन निर्णयधारमा केन्द्रित भएर निर्णय गरिन्छ त्यो चाहिँ कार्यान्वयन हुने कुरा हो।
त्यो निर्णय धारामा केन्द्रित भएर उहाँले लेखेको ठाउँमा चाहिँ धारा 105 को बचावट गरेर विचाराधीन मुद्दा वा आदेश भइसकेको मुद्दाभित्रमा जुन निरूपण भएका मुद्दाको आधारमा छलफलको बहस गर्न पाइन्न भन्ने संविधानको धारा 105 लाई उहाँले बचावट गरेर ठिकै निर्णय गर्नुभयो। निर्णय यति मात्रै गर्नु भएन, संसद र न्यायपालिका बीचको।
म तपाईँसँग आउँछु, यो तपाईँको पार्टीको धारणा
हजुर ठिक छ,
म एउटा उहाँकै कुरामा म एउटा कुरा भनेर
अलिक बढी बन्यो। म उप्रेतीज्यूमा पुगेर त्यहाँ आउँछु कि एकैछिन तपाईँसँग रोकेँ म। अब महाअभियोगको प्रस्ताव शुक्रबार सर्वोच्च अदालतले रोकिदियो। सर्वोच्च अदालतले संसदको विशेष अधिकारमाथि हस्तक्षेप गरेको र भनेर महाअभियोगको प्रस्ताव दर्ता गर्नेले आरोप लगाए। अब संसद सचिवालयले न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध पनि यो अहिले चर्चा मैले पनि यो जोडिहालेँ, उहाँ विरुद्ध पनि महाअभियोगको प्रस्ताव आउन सक्छ भनेर भन्ने विषयमा छलफल गर्यो भन्ने पनि चर्चामा छ।
हजुर
महाअभियोगको प्रस्ताव लगाउनु यी 9वटा विषय तपाईँले पनि पढ्नुभयो, उहाँमाथि लगाइएका 9वटा आरोप र त्यो चोलेन्द्र शमशेर जबराको हिजोको निर्णय तपाईँले कसरी लिनुभएको छ?
हजुर हजुर। अब यसलाई म के भनौँ भने मैले अघि हाम्रो यहाँ अनौपचारिक छलफलमा पनि भने, म चाहिँ आइजिपीको मुद्दामा म जयबहादुर चन्दको तर्फबाट नियुक्त कानुन व्यवसायी हो।
पक्षमा तपाईँले वकालत गर्नुभएको थियो।
अब आफूले अब हुन त मुद्दा अहिले विचाराधीन छैन, त्यो मुद्दा चाहिँ के छ भन्दाखेरि मैले बहस गरेको म कानुन व्यवसायी भएको मुद्दा चाहिँ फैसला भइसक्यो। अब त्यसभन्दा पछाडि फेरि अर्को व्यक्ति प्रकाश अर्यालजीलाई चाहिँ सिफारिस गरिसके पछाडि परेको रिट निवेदनमा म कतैबाट पनि अहिलेसम्म वकिल नियुक्ति भएको छैन। एउटा कुरा यहाँ दुईजना सभासदज्यूहरूका बीचमा चलेको छलफलको बीचमा म के निवेदन गर्न चाहन्छु भने अमुक न्यायाधीश अथवा अमुक प्रधान न्यायाधीश हुँदा अमुक मुद्दामा अमुक किसिमको परिणाम आउँछ, अमुक आउँदा अमुक परिणाम आउँछ भन्ने मान्यताका आधारमा हामी छलफल गर्न सक्छौँ?
त्यो गलत, एकदम गलत हो, त्यो गलत हो, मिल्दैन मिल्दैन,
त्यो छलफल गर्न मिल्छ? त्यो छलफल गर्न मिल्दैन।
एकचोटि फेरि दोहोऱ्याइदिनुहोस् न,
त्यो एकदम
मलाई यहाँले भनौँ न, अब जस्तो
फेरि भनिदिनुहोस्। यो तपाईँ हामी प्रत्यक्ष सवाल जवाफमा छौँ, जनतालाई अत्यन्तै चासोको विषय
हो
एकदम ठिक हो
छ,
ठिक छ ठिक छ ठिक छ
उहाँले भनेको।
फेरि भन्नुहोस् त।
ठिक छ। अमुक न्यायाधीश वा प्रधान न्यायाधीशले मुद्दा हेर्दा, अमुक मुद्दा हेर्दा भनौँ अझ, अमुक प्रधान न्यायाधीश वा न्यायाधीशले अमुक मुद्दा हेर्दा अमुक किसिमको परिणाम आउँछ भनेर हामी चाहिँ अदालतको बारेमा त्यस्तो धारणा राख्न सक्छौँ कि सक्दैनौँ? जस्तो उदाहरणको लागि अहिले रामहरिजीले भन्नुभयो, अब चाहिँ के छ भन्दाखेरि सुशीला कार्कीजीले मुद्दा हेर्दाखेरि एउटै यिनै एकै खालका न्यायाधीशहरूका बीचमा मात्रै राख्नुभयो, त्यसलाई मात्रै बेन्च तोक्नुभयो, त्यो खालको कुरा आयो। रेवती रमणजीले भन्नुभयो होइन त्यहाँ अरू पनि चाहिँ के छ भने पोखराका मुद्दा लगायत अरू राजनीतिक मुद्दा, अरू भ्रष्टाचारका मुद्दा पनि पेशी हुनेवाला थिए, अनि त्यसलाई जोगाउनका लागि चाहिँ के छ भने स्वार्थका लागि चाहिँ यो आयो यो आयो भन्ने आउनुभयो नि।
राजनीतिक स्वार्थको परिणाम हो भनेर उहाँको सङ्केत भयो।
त यो विचार मलाई के लाग्छ, अब त्यसो भए के अब सुशीला कार्की जेठबाट बिदा भइसके पछाडि जेठको 24 गते मैले सुनेको छु, मैले एक्ज्याक्टली उहाँको अभिलेख हेरेको छैन, 24 गतेदेखि उहाँ बिदा हुनुहुन्छ भन्ने छ। त 24 गते पछाडिदेखि सर्वोच्च अदालतले भ्रष्टाचारका मुद्दामा ठहर गर्दैन होला, अरू न्यायाधीशले हेर्दैन होला?
हो, ठिक भन्नु।
तर उहाँको चिन्ता अर्को पनि छ। जसरी अब उहाँहरू यसमा त फेरि पक्षधर हुनुहुन्थ्यो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयोग प्रमुखमाथि महाअभियोगको प्रस्ताव भएर त्यो सर्वोच्च टुङ्ग्यायो, त्यस पछाडि अख्तियारको हालत पनि अलिकति हामीले समीक्षा गर्ने कि प्रभाव पर्छ कि पर्दैन भन्ने सवाल चाहिँ उठ्छ है फेरि
होइन, प्रभाव पर्छ कि पर्दैन भन्ने कुरा तपाईँको के छ भने त्यो त 21जना सर्वोच्च अदालतका न्यायाधीश र प्रधान न्यायाधीशहरूको सबैको अलग अलग पृष्ठभूमि छ। तपाईँ एकै खालको मान्छे त कम्पनीबाट प्रोडक्सन गरेको वस्तु पनि एकै खालको हुँदैन। मान्छेको पृष्ठभूमि, तपाईँ कस्तो परिवारमा जन्मिनुभयो, कस्तो तपाईँको आर्थिक परिवेश छ, तपाईँको साथीभाइ कस्तो छ, पारिवारिक पृष्ठभूमि कस्तो भयो, एजुकेसन तपाईँले कहाँबाट लिनुभयो, कति पढ्नु भएको छ, ती सब कुराले मान्छेको एउटा विचार र दृष्टिकोण बन्छ, त्यसरी बन्छ।
पक्कै पनि। तर
तर होइन बन्छ, अब बन्दाखेरि त्यो निर्णयको तहमा आउँछ त्यो कुरा, तपाईँले त्यसलाई रोक्नै सक्नुहुन्न, निर्णयको तहमा पनि आउँछ।
विचार र दृष्टिकोण निर्णय तहमा आउनुहुन्छ कि हुँदैन?
तर पनि तपाईँ हामी जो एउटा चाहिँ के छ भन्दाखेरि अदालतका हामी एउटा भोलि आशा गरेर बसेका, अदालतलाई अन्तिम आश्रयको स्थल मानेर बसेका मान्छेहरू छौँ। हामीले सर्वोच्च अदालतका फलाना फलाना न्यायाधीशले चाहिँ यस्तो यस्तो काम गर्छन्, फलानाले चाहिँ यसो यसो गर्छन् भन्ने त्यो पूर्वाग्रह पालेर बस्यौँ भने त अदालत त चल्दैन नि। तपाईँको एउटा पार्टीका मान्छेले सर्वोच्च अदालतका अमुक पाँचजना मान्छेको न्यायाधीशको चाहिँ नि वकालत गर्ने, अमुक पार्टीका मान्छेले अमुक पाँचजना मान्छेको वकालत गरेर अदालतलाई विभाजित तुल्याउनुहुन्छ, त्यो त गर्नु भएन नि। विभाजित तुल्याउने खाल कसैलाई सकारात्मक ढङ्गले अथवा नकारात्मक ढङ्गले विभाजित चाहिँ तुल्याउनु हुँदैन। हेर्नुहोस्, अब म एउटा चाहिँ के छ भन्दाखेरि त्यहाँ वकालत गरिराखेको एउटा वकिलको हिसाबले मैले पनि धेरै सम्मान्य प्रधान न्यायाधीश सुशीला कार्कीज्यूको इजलासमा मैले बहस गरेको छु, अरू न्यायाधीशहरूकोमा पनि बहस गरेको छु। मैले पर्सनल्ली बहस गर्दा मैले त्यस्तो सुनेको छैन। तर यो बीचमा उहाँका बारेमा केही चाहिँ के छ भन्दाखेरि मुद्दा वकिलहरूलाई बोल्न कम दिने, अनि के छ भन्दाखेरि अलि इजलास तोक्दाखेरि चाहिँ अलि बायस भएर तोक्ने, अब फलाना फलाना न्यायाधीशलाई मात्रै फलाना मुद्दा पर्ने गरी तोक्ने
बायस तोक्ने, इजलासमा सुप्रिम कोर्टमा गुटबन्दी गर्ने,
गर्ने भन्ने खालका टीका टिप्पणीहरू उहाँका विरुद्धमा आएका हुन्,
संसदमाथि प्रहार गर्न खोज्ने लगायतका 9वटा सवालहरू छन्।
कुराहरू आएका हुन्। ती हामीले छेउकुनामा चाहिँ सुशीला कार्कीज्यूको उपरमा चलेका छलफलका कुराहरूमध्ये केही कुराहरू यो चाहिँ अहिले महाअभियोगको प्रस्तावका कारण र आधारहरू बनाइएका पनि छन्।
अलिकति हामीले सुशीला कार्कीको पृष्ठभूमिमा
मैले हेर्दाखेरि है, जति मैले सञ्चार माध्यमबाट हेरेको छु त्यति हेर्दा बनाइएका पनि छन्। तर त्यसको बावजुद के छ भन्दाखेरि महाअभियोगको प्रस्तावै आउने खालको कुरा चाहिँ यो हो कि होइन, यसलाई करेक्सन गर्न सकिन्छ कि सकिँदैन?
तपाईँलाई के लाग्छ? तपाईँ एकजना वरिष्ठ अधिवक्ता हुनुहुन्छ, तपाईँलाई के लाग्छ? यति 9वटा तपाईँले पढेका हामीले यो आरोप जुन महाअभियोग प्रस्तावकर्ताले लगाए नि, यतिले महाअभियोग लगाउन सक्ने क्षमता राख्छ?
हजुर, म तपाईँलाई दुईटा कुरा भन्छु।
मलाई अमूर्त जवाफ नदिनुहोस्, स्पष्ट बुझ्ने गरिदिनुहोस्।
अमूर्त होइन, एकदम मूर्त। हामी जति स्पष्ट बुझ्ने गरी त अरूले बोल्दै बोल्दैन।
कहिलेकाहीँ कानुनको भाषा फनफनी घुम्छ क्या,
हेर्नुहोस्, हामी सबभन्दा बुझ्ने गरी बोल्ने मान्छे हामी। हेर्नुहोस्, म तपाईँलाई भन्छु, नौवटा, सुन्नुहोस्, नौवटा अभियोगहरू जति त्यहाँ आरोपहरू लगाएको छ ती समान स्तरका, समान चाहिँ के छ भने ग्रेभिटीका आरोपहरू छैनन्।
तर कालो कोटमाथि धेरै
त्यसमा कुनै अलि महत्त्वपूर्ण पनि होला, कुनै अलि हल्का फुल्का पनि कुराहरू होला। एउटा कुरा त्यो। म तपाईँलाई एउटा कुरा सोध्छु, कहिलेकाहीँ तीनजना न्यायाधीशले गरेको फैसला पाँचजनाको न्यायाधीशले उल्टाउँछ। तपाईँ के तीनजना न्यायाधीशलाई बेकुब, ती काम नजान्ने, ती चाहिँ के छ भन्दाखेरि न्यायको मर्म नबुझ्ने न्यायाधीश भनेर परिभाषित गर्न सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँले मलाई जे सोधिराख्नु भएको छ, तपाईँ एउटा वकिल भएको हिसाबले यो कस्तो प्रस्ताव हो, यो चाहिँ बडा भारी भएको प्रस्ताव हो कि भारी भएको प्रस्ताव होइन भनेर सोध्दै हुनुहुन्छ नि।
भारी बनाउन खोजिएको हो कि?
मैले तपाईँलाई यो भयङ्कर भारी भएको प्रस्ताव हो भने भने पनि, अथवा यो एकदम हल्का प्रस्ताव हो भने भने पनि मेरो भनाइले काम गर्दैन। किनभने कानुनमा यसमा दृष्टिकोणका कुराहरू हुन्छन्। अब जस्तो भनौँ न, त्यही प्रस्तावको बारेमा दुईजना सभासदज्यूहरूका बीचमा चर्काचर्की त चलिरहेको छ नि अहिले यहाँ पनि।
पक्कै पनि एउटा तर्क छ, उहाँले काटिरहनु भएको छ।
रामहरिजीको चाहिँ नि 90 डिग्रीको कुरा 180 डिग्रीमा चाहिँ नि रेवतीजीले चाहिँ नि नमानिराख्नु भएको छ नि, छ।
अच्छा,
त्यसकारण दृष्टिकोणको अन्तर चाहिँ पर्छ। तर हामीले खोजेको कुरा के हो भने न्यायालयका निश्चित होइन, हामीले खोजेको कुरा के हो भने निश्चित मापदण्डहरू हुन्छन्।
हामीले खोजेको कुरा तथ्य र तथ्याङ्कले के भन्छ भन्ने पनि हो नि।
महाअभियोगका पनि निश्चित मापदण्डहरू हुन्छन्, मुद्दा सुनवाईका पनि केही मापदण्डहरू हुन्छन्। अब तपाईँको विशेषाधिकारको हतियार चलाउने कुराहरूमा पनि केही त्यसका सीमा अनुशासनका कुराहरू हुन्छन्। तपाईँले अघि चाहिँ के छ भन्दाखेरि अब चोलेन्द्र शमशेर राणा जो चाहिँ माननीय न्यायाधीश जसले चाहिँ यो मुद्दा हेर्नुभयो, अब एउटा तपाईँलाई म एउटा ब्याकग्राउन्ड भनौँ। जसरी यो आइजिपीको मुद्दा हेर्दाखेरि सीमित 4-5 जना न्यायाधीशहरूका बेन्चमा मात्रै राखेर हेरियो भन्ने एउटा तर्क पनि आएको छ नि।
आएको छ।
त्यो सीमितभित्र हेर्ने व्यक्तिमा उहाँ हुनुहुन्न थियो। एउटा कुरा यो बुझ्नुहोस् है, चोलेन्द्र शमशेर राणा त्यो सीमित उहाँले विश्वास गरेको भनिएका अहिले जुन कुराहरू आइराखेको छ, सुशीला कार्कीज्यूले विश्वास गरेका भनिएका, जसरी आइजिपीको मुद्दामा चाहिँ नि कहिले कारण देखाउ आदेश सिङ्गल बेन्चको हिसाबले, कहिले डिभिजन बेन्चको हिसाबले, कहिले फुल बेन्चमा बसेर हेरेको हिसाबले हेरेका मुद्दा हेर्ने माननीय न्यायाधीशभित्र चोलेन्द्र शमशेर राणा पर्नुहुन्न। पर्नुहुन्न भनेपछि तपाईँको अदालतभित्रको आन्तरिक प्रक्रियालाई बुझेको हिसाबले भन्ने हो भने त्यो लाइक माइन्डेड सुशीला कार्कीज्यूको लाइक माइन्डेड न्यायाधीश भन्दा बाहिरको न्यायाधीश हो भन्नु पर्यो त्यो हिसाबले भन्दा। तर त्यस्तो न्यायाधीशले सुशीला कार्कीले आएर काम गर्न पाउनुपर्छ, यो महाअभियोग प्रस्ताव चाहिँ सुरु हेराइमै जस्ताको तस्तै चाहिँ के छ भने यो चाहिँ गल्ती देखिन्छ भनेर त भन्नुभयो नि उहाँले।
जस्ताको तस्तै राख।
भनेपछि दृष्टिकोण पाल्ने कुरा त ठिक होइन रहेछ नि। हेर्नुहोस् त, उहाँका विरुद्धको कुरा उहाँले चाहिँ एउटा आदेश जारी गरेर चाहिँ गर्नुभयो। नेपालको इतिहासमा यत्रो बाहिरभित्र चाहिँ के छ भन्दाखेरि एउटा चिन्ता, एउटा चाहिँ के छ भन्दाखेरि भयावह स्थिति, संवैधानिक सङ्कट, निर्वाचन रोकिन सक्ने सम्मका खतराहरू आइराखेका बेलामा
मैले दलका नेताहरूको प्रतिक्रिया पनि हेरेँ। यो सुप्रिम कोर्टले व्यवस्थापिका र कार्यपालिकालाई प्रहार गर्न खोजेको र क्षेत्र अधिकार नाघेकै हो भनेर उहाँहरूको यस्तो कडा टिप्पणी छ। रामनारायण बिडारीदेखि लिएर कङ्ग्रेस निकट पम्पा भूषाल, त्यसरी कङ्ग्रेस निकट कानुनविदहरूको थुप्रैको छ यहाँ टिप्पणी।
होइन, पम्फा भूषालको म तपाईँलाई निवेदन हो, अलिकति म तपाईँलाई थोरै यसमा निवेदन गर्न चाहन्छु। यस्तो घटना नेपालको इतिहासमा पहिलो पटक होइन। तपाईँलाई म एउटा स्मरण दिलाउँ, मलाई लाग्छ 33-34 सालतिरको कुरा हो। राष्ट्रिय पञ्चायत सदस्य गणेश कुमार पोखरेल जो सप्तरीको हुनुहुन्थ्यो, उहाँले संसदभित्र त्यति बेला बोल्दाखेरि अदालतमा पनि पोको नबुझाइकन न्याय पाउन सकिँदैन, पैसाको पोको नबुझाइकन न्याय पाउन सकिँदैन भनेर बोल्नुभयो। बोलिसके पछाडि अनि चाहिँ के छ भन्दाखेरि उसलाई चाहिँ त्यसको विरुद्धमा यसले बोल्न पाउनुपर्छ भनेर चाहिँ के छ भने सर्वोच्च अदालतमा चाहिँ त्यति बेलाको बारको प्रेसिडेन्ट सर्वज्ञ रत्न तुलाधरले चाहिँ निवेदन हाल्नुभयो। यसले चाहिँ के छ भन्दाखेरि यो न्यायपालिकाको अवहेलना भयो भनेर अवहेलनाको निवेदनको लागि उहाँले चाहिँ निवेदन हाल्नुभयो। अनि सर्वज्ञ रत्न तुलाधरले सर्वोच्च अदालतमा अवहेलनाको निवेदन हालिसकेपछि संसदमा फेरि सर्वज्ञ रत्न तुलाधरका विरुद्धमा चाहिँ नि यो चाहिँ विशेषाधिकारको हनन भएकोमा कारवाही गर्नुपर्छ भनेर छलफल सुरु भयो।
विशेष गरौँ।
त्यस्तो जुदाजुदको अवस्थामा
अहिले ठ्याक्कै त्यस्तै प्रकृतिको देखेको छ यो अहिलेको यो मुद्दा पनि।
करेक्ट, अब अहिले पनि ट्रेङ्गुलर टाइपको, सरकार एउटा पक्ष हैन, सरकार एउटा पक्ष, संसद अर्को पक्ष, न्यायपालिका अर्को पक्ष भएर तीनटा पक्ष भएर आइराखेको छ।
त्रिपक्षीय, अर्को पक्ष सुप्रिम कोर्ट एकापक्षीय।
हेर्नुहोस्, अब कुरा संसदमा त्यत्रो एउटा जनताको अभिमत जितेर एउटा जनादेशका आधारमा निर्वाचित भएर आउनुभएका उहाँहरू मेरो छेउछेउमा बस्नुभएका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, माननीयज्यूहरू हुनुहुन्छ, त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जो सोझो गएर आफ्नो कन्स्टिट्युएन्सीमा सिटी फुक्दाखेरि जनतालाई परिचालन गर्न सक्नुहुन्छ।
माननीयज्यूहरू पक्कै पनि।
हो, सरकार जोसँग पुलिस छ, सशस्त्र छ, आर्मी छ, त्यस्तो चिजहरू छ। तर सर्वोच्च अदालतसँग के छ? सर्वोच्च अदालतसँग तपाईँ हामीले गर्ने सम्मान, सबैले गर्ने सम्मान, त्यसलाई त्यसप्रति प्रकट गर्ने
सर्वोच्च अदालतसँग आदेश छ, आदेश छ सर्वोच्चसँग।
आस्थादेखि बाहेक उसको केही छैन। उसले गर्ने आदेशले तपाईँको चाहिँ एउटा न्याय मर्यो, न्याय पर्न सकेन, न्यायको खिलाफमा गयो, मान्छे त्यसबाट सन्तुष्ट भएनन्, त्यो एउटा आम सन्तुष्टिको विपरीतमा गयो भने त त्यो हतियार त अदालतको त काम लाग्दैन नि।
अब मलाई यति भन्नुहोस् उप्रेज्यू, यो टकरावले, यो त्रिपक्षीय टकरावले यसको परिणाम के आउँछ?
होइन, मेरो त्यो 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 टकरावमा जाँदै जाँदैन, जाँदै जाँदैन।
मान्छे अति जान्न।
मैले देखेको कुरा के छ भने यस्ता धेरै चिजहरू भएका छन्। एउटा के छ भने संसारमा अदालतमाथि प्रहार गरेर विजय हुँदैन, हेर्नुहोस्, विजय हुँदैन। त्यो हामीले नै बनाएको संस्थाको कुरा हो। त्यो एउटा असाध्यै सुन्दर वस्तु हो, असाध्यै कमजोर ठाउँमा भएको वस्तु हो। त्यसलाई प्रहार गर्न थालियो भने अल्टिमेटली जसले प्रहार गर्यो त्यो प्रहार गर्ने पक्षपट्टि नै त्यो कुरा फर्केर जान्छ। अब एउटा तपाईँको यत्रो कुरा घटना भएका ठाउँमा सेन्टिमेन्टमा पनि प्रतिक्रिया दिँदाखेरि पनि बोलेर आउनु एउटा कुरा हो। तर मेरो विचारमा न चोलेन्द्र शमशेर जी जसले चाहिँ नि सुशीला कार्कीजीलाई बहाल गराउने गरी आदेश गर्नुभयो, उहाँका विरुद्धमा न त विशेषाधिकारको कारवाहीको हनन भएको भन्ने विषय नै उठ्ला, न त महाअभियोगकै आउला। यो एउटा केही समयका लागि उठेको तरङ्ग सेलाउनका लागि अलिकति समय लाग्छ, तर त्यो प्रक्रियासम्म जान्छ भन्ने कुरामा मलाई विश्वास लाग्दैन।
भण्डारीज्यूहरू त यो त डिजाइन अन्तर्गत आएको भन्नुहुन्छ होइन? तपाईँको केही नेताले त्यस्तै भन्नुहुन्थ्यो, उही दक्षिणतर्फको डिजाइनको श्रृङ्खला हो भन्दै हुन्थ्यो होइन?
होइन, त्यता त म जान्दिनँ।
तपाईँकै वरिष्ठ नेताले बोलेका हुनाले।
त म होइन, त्यो चाहिँ अब कुनै सन्दर्भ भाषण, मैले भाषणको सन्दर्भमा एउटा सन्दर्भ भने होला, कसैले भन्यो होला, यो कुनै उत्तर वा दक्षिणको डिजाइन होइन।
अह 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 अह
यो कुरा के भने मुद्दा विशेषमा को इगो वा मुद्दा विशेषमा भोलि आफ्नो अनुकूलता खोज्ने मनोविज्ञान, अब धेरै ठुलो षड्यन्त्र पनि म भन्दिनँ, यो इगो मनोविज्ञान, इगो र अब त्यो त्यस्ता कुराले स्थितिलाई यहाँसम्म पुर्यायो। जहाँ हामीले प्रतिपक्षले
मलाई यति तपाईँले बायस नभइकन छातीमै हात राखेर यति मलाई भन्नुहोस् कि सुशीला कार्कीको काम कारवाहीप्रति काहीँ काहीँ खोट लगाउने ठाउँ चाहिँ पाउन सक्छौँ हामी?
होइन नेपालको होइन, म सुन्नु, म सिधा जवाब दिन्छु।
होइन, मलाई सिधा जवाफ दिनुहोस् न।
नेपालमा अब 8 सालदेखि अहिलेसम्म कैयन मान्छे प्रधानमन्त्री भए, हरेक प्रधान न्यायाधीशका हरेक प्रधान न्यायाधीश कमी कमजोरी राम्रा नराम्रा चाहिँ के भने सबैका हामीले पाएका छौँ, नपाएको होइन।
कमी कमजोरी आएका छन्।
यो पछिल्लो यही 10 वर्ष सबभन्दा चर्चित रामप्रसाद श्रेष्ठ सबभन्दा राम्रो चाहिँ प्रधान न्यायाधीश भनेर दुनियाँले बुझ्छन्, उहाँका पनि केही कमी कमजोरी थिए।
पछिल्लो
सुशीला कार्की अहिले प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँका पनि केही कमी कमजोरी, निश्चित रूपमा मानवीय कमी कमजोरी, स्वभावजन्य कमी कमजोरी स्वाभाविक ढङ्गले हुन्छन्।
तर मानवीय कमी कमजोरी, तर मानवीय कमी कमजोरी यस्तो पनि हुन्छ, उहाँको निवासमा दलका नेता बसेर न्यायाधीश भागभन्डा लगाएको घटना, त्यो तितो यथार्थ त हामी कसरी भुलेका छैनौँ नि, त्यो चाहिँ के हो त कमजोरी?
तर मेरो अब सुन्नुहोस्, यसमा प्रधान न्यायाधीश न्याय परिषदको अध्यक्ष हुन्छ, सदस्यको हुन्छ।
मलाई यति भन्नुहोस्, बुझ्ने गरेर भन्नुहोस्, निवासमा पार्टीका मान्छे राखेर
होइन, मलाई यहाँ सुन्नु, यहाँ प्रधान न्यायाधीश बाहेक म त्यहाँ एउटा कुरा परिस्थिति बुझ्नुहोस्, 5 जनाको न्याय परिषद हुन्छ, प्रधान न्यायाधीश अध्यक्ष हुने, कानुन मन्त्री राजनीतिक मान्छे नै हो। 2 नेपाल सरकार नियुक्ति गर्ने कुनै कानुनको त्यो पनि राजनीतिसँग जोडिएकै मान्छे हुन्छ।
त्यो पनि राजनीति नै हुन्छ, बारको प्रतिनिधित्व पनि कता कता राजनीति नै हुन्छ।
बारको प्रति स्वाभाविक ढङ्गले पेसागत र प्रगतिशील भनेर चुनाव लडेर आएका छन्। 3 जना मान्छे, बहुमत त 3 जना मान्छे राजनीतिसँग जोडिएकै मान्छे हुन्छ भने त्यहाँ त्योसँग असम्बन्धित मान्छेहरू त्यो मिटिङको छेउछाउ बसे भने त्यसको जिम्मेवारी त सरकारको पनि हो, किन सरकारको प्रतिनिधि कानुन मन्त्री छ, सरकारको प्रतिनिधि अर्को चाहिँ के भने नियुक्ति गर्ने मान्छे छ, र प्रधान न्यायाधीशको पनि छ, प्रधान न्यायाधीश पनि छ।
सरकारमा सहभागी भएका दलका
यो
एकदम उपल्लो तहका नेताको रातारात राति 12 बजे यस्तो निर्णय हुन्छ।
होइन, अब ठिक छ, यो यदि यो अब हामीले देखेका छैन, सुनेको हो, सम्भव हो, कति ठिक कति, तर जे हो होइन, त्यसो सुन्नुहोस्, हामीले त्यो हामी प्रतिपक्षमा थियौँ त्यति बेला पनि, अहिले पनि प्रतिपक्षमा छौँ।
तपाईँहरू पनि अनुकूल अनुसारको व्याख्या गर्नुहुन्छ अनि समस्या यही हुन्छ क्या।
हामीले त्यत्रो 80 जना उच्च न्याय अदालतको नियुक्ति गर्दा हाम्रा पनि थुप्रै रिजर्भेसनहरू सुशीला कार्कीका चाहिँ के भने सँग थियो होला, गुनासो थियो होला। त्यो त 80-80 जना मान्छे नियुक्ति गर्ने बेला हो, हामी पनि प्रतिपक्ष हो, या सरकारको कानुन मन्त्री या प्रधानमन्त्री थियो होला, तर हामीले यो विषय महाभियोगको विषय बनाउने कुरा या कुनै गुनासो मात्रै हेरेनौँ हामीले।
तपाईँहरू प्रतिपक्ष हुँदा हुँदै पनि तपाईँका विचार राख्ने 4 जना मान्छे परे, त्यसपछि तपाईँहरू कमजोरी हो।
होइन, हामीले हाम्रो कुनै माग डिमान्ड भागमा होइन, भागै ए बाबा किन 4 जना हामीले भाग नै लिने हुँदा त हामी त कम्तीमा हिसाबमा चाहिँ 25 जना
यथार्थ त्यही हो। कङ्ग्रेसको यति, माओवादीको यति, एमाले पनि भाग लगाएको अवस्था हो। अनि तपाईँ प्रतिपक्षमा हुनुहुन्थ्यो, सरकारमा हुनुहुन्थ्यो अहिले।
20 जना हुन्थ्यो नि, हामीले भाग खोज्दा त 25 जना हुन्थे। ती 4 जना 5 जना को कहाँ कसरी त्यो कुनै भागभन्डा कुरा किन बोल्नु, किन बोल्नु?
अनि त्यो बेला चाहिँ तपाईँहरू किन बोल्न सक्नु भएन? ए त्यो बेला चाहिँ बोल्नुहुन्न, त्यो चाहिँ ठिकै गर्नुभएको छ।
न्याय परिषदको क्षेत्राधिकारको कुरा हो, उसले निर्णय गर्छ, हामी किन बोल्नु?
ए पोलिटिक्समा आफू अनुकूल भयो भने सबै राम्रो, भएन भने चाहिँ सबै नराम्रो।
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। सुन, हामी अर्को कुरा एउटा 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 म छातीमा तपाईँ एउटा कुरा भनौँ, म एउटा तपाईँ अर्को, ठिक छ,
तपाईँ छातीमा हात राखेर भन्नुहोस् भण्डारीज्यू, तपाईँ राति 12 बजे दलका नेता बसेर, दलको नेता बसेर अनि तपाईँ सङ्ख्या हेर्नु भने माओवादीको यति, कङ्ग्रेसको यति, राप्रपाको यति,
त्यसमा तपाईँ त्यसमा सरकार संलग्न थिएन, नेपाल सरकार त्यो न्याय परिषद संलग्न छैन होइन।
त्यस बेला प्रतिपक्ष बोल्नु पर्दैन थियो।
त्यो अनौपचारिक, त्यस्ता वाहियात कुरा हामी जान्दैनौँ। तपाईँ एउटा कुरा भनौँ, हाम्रो एमाले कुरा गर्नुहुन्छ भने नेपालको 46 सालदेखिको इतिहासको सन्दर्भमा हामीलाई राजनीतिक हिसाबले, साङ्गठनिक हिसाबले, विभिन्न मूल्य मान्यतामा हाम्रो विचारधारामा सबैभन्दा ठुलो धक्का त 2051 साल भदौ 12 गते विश्वनाथ प्रसाद उपाध्यायको नेतृत्वको बेन्चले चाहिँ के अरे हामीलाई मुद्दा हराएको होइन। त्यो बेला पनि सुन्नुहोस् फेरि एउटा कुरा, त्यो बेला पनि हामीसँग 1/4 सदस्य थिए सम पार्लियामेन्टमा, तर हामीले महाभियोग दर्ता गर्नुपर्छ भने हामीले भनेनौँ।
पक्कै पनि। प्रधानमन्त्री एकैछिन रोक्नु होला। अब एकैछिन विश्राम जान्छु, विश्रामपछि अरू थुप्रै सवाल जवाब छन् तपाईँहरू तिनजनासँग, फेरि आउँछु म, किनकि जनतालाई यो विषय अत्यन्तै गम्भीर हुनाले स्पष्ट पार्नै पर्छ। गोलमोटल भएर चाहिँ नबोलिदिनु होला है तपाईँहरूले, गोलमोटल भएर चाहिँ नबोलिदिनु होला। जनताले बुझ्ने भाषामा दलभन्दा र विचारभन्दा माथि नै बसिदिनु होला। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्नुहुन्छ। सन्दर्भमा छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। संसद र सर्वोच्चको घम्सा घम्सी, संसदमा महाअभियोगको प्रस्ताव, सर्वोच्चले दियो अर्को दबाब। सर्वोच्च र संसदको जुहारी मुलुकलाई कहाँ पुर्याउँछ यसरी? राष्ट्रिय सहमतिको खाँचो दिनु छ मुलुकलाई सही बाटो। आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा अत्यन्तै चासो र चिन्ताको साथ उठेको र अहिले सबैलाई अत्यन्तै धेरै चिन्ता लागेको विषय छ। यतिखेर हामी वैशाख 31 गतेको स्थानीय तहको निर्वाचनमा होमिरहेको अवस्थामा यतिखेर सरकार र सुप्रिम कोर्ट बीच अथवा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीच टकराव र घम्सा घम्सिनी परेको देखिन्छ र त्यो सँगसँगै महाअभियोगको प्रस्ताव दर्ता भइसकेपछि निलम्बित हुनुभएकी प्रधान न्यायाधीश सुशीला कार्की पुनः फेरि सर्वोच्च अदालत प्रस्थान गर्नुभएको छ। यसले अब सरकार र सुप्रिम कोर्ट बीचमा फेरि अर्को टसल प्रारम्भ हुन्छ र यसले मुलुकलाई कहाँ पुर्याउँछ र यो इगो पोलिटिक्स बीचमा देखिएको समस्या त होइन भनेर धेरै धेरै कोणबाट व्याख्या र विश्लेषण भइरहेछ र यही चिन्तालाई चिर्नको लागि आज हामी यो विषयसँग सरोकार राख्ने तीनजना व्यक्तिसँग अत्यन्तै गम्भीरताका साथ छलफल गरेका छौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा, त्यसैगरी नेकपा एमालेका नेता सांसद रेवती रमन भण्डारी र त्यसैगरी वरिष्ठ अधिवक्ता हरि उप्रेती। यहाँहरू तिनजनालाई स्वागत छ।
धन्यवाद।
म खतिवडाजीबाट जान्छु। अब भने पछाडि धेरै अघि भण्डारीजीले उठाउनुभयो यो इगो हो, यो अथवा सुप्रिम कोर्टले केही गम्भीर प्रकृतिका निर्णयहरू गर्दैछ र त्योभन्दा अगाडि नै पास नहुने खालको एउटा प्रस्ताव सत्तारूढ दलले लगेका हुन् भनेर उहाँले त्यो किसिमको संशय देखाउनु भयो। अवस्था त्यस्तो पनि हो। तपाईँले सूचनामा धेरै चासो राख्ने हुनाले तपाईँको सूचनामा के छ अलिकता त्यो वास्तविकता बोल्ने प्रयास गरिदिउँला। हुन तपाईँ वास्तविकता नै बोल्नुहुन्छ।
म तपाईँलाई अनुरोध गर्छु, जति बोलिन्छ वास्तविकता नै बोलिन्छ, भित्र एउटा बाहिर अर्को कुरा बोलिँदैन। तपाईँलाई अनुरोध गर्न चाहन्छु, अघि रेवतीजीले भनेको एउटा कुरा मात्रै म चाहिँ प्रवेश गरेर म त प्रवेश गरेर चाहेँ।
तपाईँ संविधानको धारामा
उहाँले संविधानको धारा 105लाई बहसमा बन्देज भनेर कुरा उल्लेख गर्नुभयो। त्यहाँ के लेखिएको छ भने उहाँले यति मात्रै पढ्नुभयो। अब पढ्न त कानुनकै विद्यार्थी हो, उहाँ संविधानै बनाउन सँगै भएका साथीहरू हौँ।
संयोगले आज तपाईँहरू तिनैजना कानुनका विद्यार्थी हुनुहुन्छ।
सुन्नु न, संविधान बनाउँदा सँगै थियौँ उहाँ र म। धारा धाराको अध्ययन गरेर छलफल गरेर निर्माण गरिएको कुरा हो। उहाँले धारा 105लाई उल्लेख गर्नुभयो बहसमा बन्देज भनेर। नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणको प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशकोले कर्तव्य पालनको सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा सङ्घीय सदनको कुनै सदनमा छलफल गरिने छैन। उहाँले त्यति पढ्नुभयो।
त्यसपछि
तर यही धाराको त्यहाँ तल हेर्नुहोस्, तर महाअभियोगको प्रस्तावको हकमा छलफल गर्दा, हामी चाहिँ अहिले महाअभियोगको प्रस्तावमा छलफल गर्दामा छौँ है, अरू कुरामा हो उहाँले भनेको, तर महाअभियोगको छलफल गर्दा न्यायाधीशको आचरणका सम्बन्धमा कुनै कुरा व्यक्त गर्न यस धाराले बाधा पुर्याएको मानिने छैन। कुनै पनि न्यायाधीशको जसको बारेमा महाअभियोग लगाइयो त्यसको आचरणको बारेमा छलफलै गर्नु हुँदैन, होइन, त्यसका बारेमा चाहिँ जे जे छन् छलफल गरे भनेर संविधानले उल्लेख गरिदिएको छ। त्यो कुरा भनेर म त्यतातिरबाट अब त्यहाँभन्दा अगाडि जान पाइनँ, जान चाहिनँ। जहाँसम्म तपाईँले
यही तपाईँको सवाललाई म भण्डारीबाट जवाफ लिन्छु उहाँबाट, त्यसपछि तपाईँसँग अर्को सवाल जोड्छु म।
म जहाँसम्म होइन म सुन्नु न मेरो कुरा, अब यो तपाईँले प्रक्रिया सुरु गरेका,
उहाँले यसको प्रतिक्रिया दिन खोज्दै हुनुहुन्छ, त्यस
होइन, मैले खालि
ल ल ल
कारण मैले सोधेँ।
तपाईँले पढेको कुरा मैले राम्रै पढेको छु, त्यो प्रोभिजो हो। सर्वोच्च अदालतमा आइजिपी प्रकरणको मुद्दाको विषय सुशीला कार्कीको आचरण हो। बेन्च गठन गर्ने कुरा आचरण हो। जाँड खाएको, रक्सी खेलेको, तास खेलेको, वाहियात कुरा गरेको, फटाई कुरा गरेको, ज्यादा बोलेको, अनावश्यक कुरा बोलेको, राम्रो बोलेको, नराम्रो बोलेको आचरण हो।
कि मुद्दाको निरूपण गर्ने विषय चाहिँ आचरणमा जोडिन्छ। त्यस कारण
रोकी
ल ल ल ल ल अब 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 उहाँ आउनु, अब म अब आएँ,
त्यो प्रोभिजो, यो प्रोभिजो मैले एकै लाइनमा मुद्दा उहाँहरूले को महाभियोगको प्रस्तावमा के छ भने आइजिपी प्रकरणमा यसो गरेको, बेन्च गठन गर्दा यसो गरेको चिज चाहिँ न्यायाधीशको वैयक्तिक आचरण होइन।
भन्नुहोस् त।
त्यो धाराले, त्यो प्रोभिजोले, त्यो प्रतिबन्धात्मक वाक्यांशले त्यो चाहिँ के भने न्यायाधीशको मुद्दाको विषय पनि बोल्न पाइन्छ है, छलफल गर्न पाइन्छ भनेकै होइन।
संसदले क्षेत्र अधिकार नागेको, गुटबन्दी गरेको, न्याय फैसला गर्दाखेरि आफू अनुकूलका न्यायाधीश
म तपाईँलाई भनौँ,
होइन, बेन्च गठन गर्ने कुरा आचरण हुन्छ,
राखेको, बेन्च गठन गर्दाखेरि
म सुन्नुहोस्, एउटा कुरा भनौँ, म तपाईँलाई अनुरोध गर्न चाहेँ, यसमा हामीले कसैलाई खुइल्याउनु पनि छैन, अहिले पानीले एकदम खुइल्याएर लान जानु पनि छैन।
बेन्च गठन गर्ने कुरा आचरण हुन्छ
कसैलाई यसले सबभन्दा माथिको श्रेय योभन्दा ठुलो ब्रह्मत्व प्राप्त गरेको अरू मान्छे नै हुन् भनेर देखाउनु पनि छैन। त्यो यो कानुनले जे कुरा दिएको छ हामी त्यसमा मात्रै जान्छौँ। संविधानले जे कुरा उल्लेख गरेको छ, म तपाईँलाई म बाबु क्वेसन्स त म भन्दैछु, म एउटा कुरा तपाईँले सोधेको कुरा मात्रै जाँदैछु।
तपाईँहरू दुवैजनालाई थाम्ती राखेँ मैले। तपाईँहरूभन्दा बढी कानुन
म कसैलाई ब्रह्मत्व चाहिँ ग्रहण गराउनु पनि छैन हामीले, कसैलाई खुइल्याउनु पनि छैन हामीले।
भन्नुहोस् त।
हामी केवल कानुनी राज्य यो देशमा कायम होस् भन्ने पक्षमा हौँ। कानुनी राज्यको कल्पना हामीले गरेका छौँ। कानुनले कसैलाई तेरो र मेरो भन्दैन, यो र त्यो भन्दैन।
उप्रेतीज्यू, दुईजना माननीयज्यूको यो धारामा उठेको सवाल जवाफमा तपाईँको धारणा के छ?
न्याय म फेरि पनि भन्छु, मैले कुरै राख्न नपाए तपाईँले
म तपाईँसँग आउँछु। होइन, यहाँ यसलाई टुङ्गै हाल्नुपर्ने अवस्था आयो, फेरि कन्फ्युज हुने डर बढ्यो यहाँ।
होइन, यसको सिम्पल कुरा, उहाँहरू दुईजनाका बिचमा चलेको कुराको सिम्पल कुरा के हो भने महाअभियोगको प्रस्तावको विषय बनाउने चाहिँ विचाराधीन मुद्दाको विषयमा पनि बनाउन सकिन्छ। त्यसरी महाअभियोगको प्रस्तावमा विचाराधीन मुद्दाको विषय बनाएको अवस्थामा बाहेक अरू बेलामा चाहिँ विचाराधीन मुद्दा, न्यायाधीशको चरित्र, न्यायाधीशको क्षमताको बारेमा संसदमा बोल्न पाइँदैन भन्ने कुरा हो।
गुड कुरा उठाउन पाइँदैन। यही हो कुरा, यही हो, यही हो कुरा, यही हो
संविधानको भनाइ त्यही हो।
भण्डारीज्यू, तपाईँ के भन्दै हुनुहुन्छ अम्लो ठहराएर? तपाईँलाई के यी दुई धारणाप्रति तपाईँको
कुरा, यही हो
होइन।
प्रतिक्रिया?
मेरो कुरा क्लियर हो।
कुरा, यही हो।
तपाईँ विचाराधीन रहेको मुद्दा वा निर्णय गरेको भित्र निर्णयको फैसलामा भएको अन्तर्वस्तुको विषय महाभियोगको विषय हुन सक्दैन, किमार त सक्दैन र सक्दै सक्दैन। ल, संसारका इम्पिचमेन्टका हिस्ट्री भएका मुलुकहरू पनि हामीले अलिअलि सुनेका छौँ, त्यो हुन सक्दैछ। हाम्रो यो संविधान निर्माण गर्दाखेरिको कुरा
उप्रेतीज्यू, सक्दैन।
यो विवाद यस्तो हो, यो संविधानको धारा 105(5) को मूल अंश र त्यसको प्रोभाइजोको अंशको उहाँहरूको बीचको विवादको विषय होइन। विवादको विषय के हो भने महाअभियोग लगाउँदाखेरि आधार लिएका विषयहरू, बुँदाहरू जुन 9वटा बुँदा उठ्यो भनेका छन्, ती बुँदाहरूमा उहाँको भनाइ ती चाहिँ के छ भने छलफल गर्न सकिने बुँदा, ठिकै बुँदा लगाएर चाहिँ प्रस्ताव गरेको भन्ने भयो।
ती त छलफल त गर्नै पर्छ नि
उहाँको भनाइ त्यो चाहिँ काम लाग्ने खालको कुराहरू होइन, त्यो हल्का फुल्का कुराहरूमा आयो भन्ने उहाँको भनाइ हो, होइन भन्यो।
महाअभियोगै लगाउने खालको बुँदा चाहिँ होइन भन्ने भण्डारीज्यूको,
अब अहिले हामीले
अवश्य।
खतिवडाज्यूको के भन्दाखेरि होइन आउन सक्छन् भन्ने उहाँको आशय देखियो।
ती आउन सक्छन्, छलफलमा आउन सक्छन् भन्ने उहाँको भनाइ हो। अब अहिलेको स्थितिमा अहिले हामी जहिले छलफल गरिराखेका छौँ, यो तपाईँको अहिले हामी पर्दामा बसिराखेका बेलासम्मको अवस्था चाहिँ के हो भने
फरक भयो त्योभन्दा।
हामीले मानेको सर्वोच्च अदालतको न्यायाधीशले त्यो विषयमा चाहिँ हाम्रो कानुनमा एउटा प्राइमा फेसी भन्ने शब्द हुन्छ। सुरुमा हेर्दा नै भन्ने एउटा शब्द प्रयोग गर्नु भएको छ नि उहाँले त्यो आदेशमा, हो। प्राइमा फेसी भने हेर्दाखेरि नै त्यो चाहिँ महाअभियोगका लागि चाहिँ पर्याप्त खालका विषय देखिएनन् भन्ने खालको आयो भनेपछि यो हाम्रो विवादको बीचमा अब त्यो आदेश कायम रहेसम्म चोलेन्द्र शमशेर माननीय न्यायाधीशले गर्नुभएको आदेश अहिलेसम्म अब अर्को तवरबाट बदर नभएसम्म अब महाअभियोग प्रस्ताव अब
बदर हुने सम्भावना पनि छ, हुन सक्छ।
त्यो त
त्यसको प्रक्रिया के छ
प्रक्रिया त अब के छ भने यो आदेश जारी गरिसकेकामा यो आदेश गरेको मिलेन, यसलाई बदर गरी पाऊँ, यो
छ छ छ
भनेर फेरि रिट दायर गर्न सकिन्छ,
भ्याकेट गरी पाऊँ भनेर अर्को पक्ष चाहिँ नि फेरि निवेदन लिएर
आउनु पर्यो।
जान सक्छ।
जान सक्छ। त्योभन्दा लार्जर बेन्चमा सुनवाई हुन्छ, सुनवाईबाट त्यो सदर पनि हुन सक्छ, बदर पनि हुन सक्छ, अथवा त्यसमा आंशिक परिवर्तन पनि हुन सक्छ। ती विकल्पहरू त छन् नि। तर आज अहिले छलफल गरिरहँदासम्म चाहिँ ती आधारहरू चाहिँ के छ भन्दाखेरि कानुन सम्मत, संविधान सम्मत देखिएन, त्यति आधारमा मात्रै महाअभियोगको प्रस्ताव लगाउनु मिल्दैन भन्ने चाहिँ आयो भनौँ न, आजसम्म हामीले मान्नुपर्ने कुरा चाहिँ।
प्रतिपक्षको त्यो आयो, सत्ता पक्षको त्यो माथि
अब
होइन होइन, यो त
थपेर
सत्ता
सर्वोच्च राय, यो सर्वोच्च राय
पनि भन्ने आयो।
पक्षको चाहिँ अब त्यसो भन्ने न्यायाधीशलाई नै पनि हामी एउटा के छ भने विशेषाधिकार अन्तर्गत हाम्रो संसदको विशेषाधिकार हनन गर्ने कुरा त्यो आदेशबाट भएको हुनाले विशेषाधिकारमा कारवाही चलाउन सकिन्छ भन्ने खालि
होइन।
सकिन्छ सकिन्छ कि सकिँदैन?
अभिमत मात्रै आएको छ। होइन, सकिन्छ कि सकिँदैन भन्ने खालको कुरा तपाईँको कस्तो भने मान्छे मार्न मिल्छ कि मिल्दैन भन्न हामीले के भन्ने, मिल्दैन भन्छौँ तर मान्छे मरिरहेको त छ होइन, त्यस्तै खालको कुरा हो।
मरेर हुन्छ।
अब चाहिँ के छ भने लगाउन सक्ने
म भन्छु
भन्नुहोस् त, म यहाँ सकिहाल्छु नि।
माधि यो चाहिँ के छ भने विशेषाधिकारको कुरा छ, संविधानमा छ, तर त्यहाँ म विशेषाधिकारको कुरामा जस्तो संविधानकै भाषामा तपाईँले हेर्नुभयो भने कस्तो छ भने त्यसलाई चाहिँ
छ छ
103
103मा के छ भने यस संविधानको अधीनमा रही,
यस संविधानको अधीनमा रहे।
पहिला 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 एउटा त्यहाँ चाहिँ नि शर्त के राखियो भने यस संविधानको अधीनमा रही संघीय संसदको दुवै सदनमा पूर्ण वाक स्वतन्त्रता रहनेछ र सदनमा व्यक्त गरेको कुनै कुरा वा दिएको कुनै मतलाई लिएर भन्दै गएर अनि यो अरू तल अरू अरू कुराहरू यसमा चाहिँ उठेको कुराहरूको चाहिँ छलफल गर्ने भन्ने छ।
यही संविधान
अनि अब यो कसैले त्यस्तो गर्यो भने कसैले कुनै सदनको अवहेलना गरेमा सम्बन्धित सदनको अध्यक्षता गर्ने व्यक्तिले सदनको निर्णयबाट व्यक्तिलाई सचेत गराउन, नसिहत दिन वा 3 महिनामा नबढ्ने गरी कैद गर्न वा 10,000 रुपियाँसम्म जरिमाना गर्न सक्नेछ र त्यस्तो जरिमाना सरकारी बाँकी सरह असुल उपर गरिनेछ। तर सम्बन्धित सदनलाई सन्तोष हुने गरी त्यस्तो व्यक्तिले क्षमा याचना गरेमा सदनले क्षमा प्रदान गर्न वा तोकिसकेको सजायलाई माफी गर्न वा घटाउन पनि सक्नेछ भन्ने पनि व्यवस्था छ होइन। तर यो कुरा भने चाहिँ अब त्यो विशेषाधिकारको हनन भयो कि भएन भन्ने विषयमा पनि उहाँले अघि भन्नुभयो जस्तै त्यहाँभित्र त्यो प्रस्ताव जानुपर्छ, छलफल हुनुपर्छ, त्यसमा चाहिँ नि विभिन्न अब कमिटीहरू गठन गरेर कमिटीहरूको प्रतिवेदन पनि लिन सक्ने अवस्था बन्छ हो।
एउटा प्रक्रियामा जानुपर्छ भन्ने उहाँले सवाल जोड्नुभयो।
त्यो अहिले चाहिँ यति सजिलो छिटो सजिलो विषय होइन।
यति छिटो
यो खालि अब केही केही सभासदज्यूहरूले जस्तो चाहिँ अब पार्टीका नेताहरूले पम्फा भूषालजीले, रामनारायण बिडारीजीले, है मैले उहाँसँग व्यक्तिगत सम्पर्कको पनि कुरा होइन, सार्वजनिक सञ्चार माध्यममा आएका हिसाबले चाहिँ यो चाहिँ के छ भने विशेषाधिकार हननको विषय पनि हुन सक्छ भन्नु भएको छ। तर त्यो कुनै पार्टीको निर्णय अहिले त्यसमा पुगिसकेको, त्यो कारवाही अगाडि बढेको, प्रस्ताव गइसकेको अवस्था मैले देखाएको छु।
प्रधानमन्त्री पुष्पकमल दाहालले भन्नुभएको छ अदालतले त्यत्तिकै हस्तक्षेप गरेको छैन, कुनै न कुनै खाले डिजाइन यसभित्र छ भन्नुभएको छ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अदालतको आदेशले देशमा न्याय मरेको रहेनछ भन्ने आभास दिएको छ।
हो, अब त्यही त छ नि कुरा त।
नेतै पछि फरक भयो त्यता
जतिसुकै भने पनि तपाईँले यहाँ 3 घन्टा छलफल गराए पनि एमालेलाई पनि काङ्ग्रेसलाई पनि माओवादीलाई पनि मान्य हुने निष्कर्ष तपाईँले निकाल्न सक्नुहुन्न।
तर जनतालाई प्रश्न पार्न चाहिँ म सक्छु।
होइन जनता हो होइन, जनताले आफ्ना
जनताले त बुझ्छ, जनताले
जनतालाई त मेरो उद्देश्य र मेरो ध्येय भनेको जनतालाई प्रश्न पार्ने हो।
किसिमले बुझेको छ।
हजुर
सुन्नु न,
अब त्यसमा को कति नाङ्गिन्छन् त्यो त
होइन, म आज तपाईँको कार्यक्रममा आउँदाखेरि एउटा ट्याक्सी चढेर आएँ, अनि सर अब आज यो छुट्टीको दिन कहाँ हिँड्नुभएको भन्यो त्यो ट्याक्सीवाला ड्राइभरले मलाई। म एउटा यस्तो टिभीको कार्यक्रममा अन्तर्वार्ता दिन हिँडेको, के विषयको, यस्तै विषयको मैले भने। यो चाहिँ के छ भने प्रधान न्यायाधीशलाई चाहिँ के छ भने प्रधानमन्त्रीले पार्टीले जे पाए त्यही गर्न पाउँछन् त, त्यसो गर्न पाउँछन् त भनेर सोध्यो त्यो मान्छेले मलाई होइन। बिहान म मर्निङ वाकमा हिँड्दाखेरि एकजना मान्छेले अब पुनर्बहाली भएपछि त अब यी प्रधानमन्त्री यो प्रस्ताव लाने मान्छेहरूलाई सजाय हुन्छ कि हुँदैन भनेर सोधे एकजना मान्छेले मलाई बाटो हिँड्दा हिँड्दै। अनि एउटा कुरा के छ भने तपाईँले भने जस्तो यो घटनालाई मान्छेले ज्यादै चासोका रूपमा हेरिराखेका छन्, चासोको रूपमा हेरिराखेका छन्।
र ती मान्छे प्रधान न्यायाधीशको गल्तीलाई राखेका
अब कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु। यो ओटुमा सुन चोरी मुद्दा भयो, सुन चोर्यो एउटा मान्छेले, डाक डकैती गर्यो। अब मुद्दा चलेछ पाटन जिल्ला अदालतमा। पाटन जिल्ला अदालतले थुनामा राख्ने गरी आदेश गर्यो। थुनामा परेको व्यक्तिले सर्वोच्च अदालतमा आएर रिट के हाल्यो भने मलाई त मुद्दा चल्दाखेरि जहाँ वारदात भएको हो त्यो जिल्लाको जिल्ला अदालतमा चल्नुपर्ने, मलाई अधिकारै नभएको जिल्ला अदालतले थुनामा राख्यो भनेर मुद्दा पर्यो। अब न्यायाधीशका अगाडि गइसके पछाडि त हेर्दाखेरि त अदालतको क्षेत्राधिकारको त्रुटि त प्रष्ट देखियो। देखेपछि चाहिँ अब यो अधिकार क्षेत्र नभएको अदालतको आदेशले थुनामा राखेको देखिएको हुनाले थुनामुक्त गरिदिनु भन्ने अदालतले चाहिँ आदेश जारी गर्यो। अब हेर्नुहोस्, जनताको नजरमा के भयो, अदालतले डाकालाई छोड्यो भन्ने अर्थ गयो। जनताले पर्सिभ गर्ने तरिका र न्यायाधीशले पर्सिभ गर्ने तरिका एकै किसिमको हुँदैन। हेर्नुहोस्, अब जनताले चाहिँ के छ भने अहिले आम सञ्चार माध्यम सबै कुराले जनस्तरमा चाहिँ यो प्रधान न्यायाधीशमाथि चाहिँ कारवाही गर्नु गलत कुरा हो भन्ने खालको कुरा नै ज्यादा सम्प्रेषण भएर गएको मैले पाइराखेको अवस्था छ, होइन। अब कानुनी रूपमा चाहिँ अब प्रधान न्यायाधीशले पनि काम कारवाही गर्दाखेरि गल्ती कमजोरी गरेका कुराहरू चाहिँ टीका टिप्पणीका विषय बनेका हुन्, तर त्यस्तो गल्ती कमजोरीमा महाअभियोग चल्न सक्ने कुरा चाहिँ हो कि होइन भन्ने कुरा चाहिँ प्राथमिक कुरा
यस्तो पनि जनताको भावना फेरि यस्तो पनि हुन्छ, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीको महाअभियोगको प्रस्तावमा पनि जनताको पहिलो धारणा त्यस्तै भएको थियो। मैले देखेका दृष्टान्त राखेको हुँ। अब नेताहरूले आफू अनुकूलको भ्रष्टाचार गर्नको लागि अख्तियारलाई सिद्ध्याउने खेल खेले भने जब केही विषयहरू पुष्टिगत हुँदै गए त्यसपछि जनताको धारणा फेरि बदलियो।
होइन, तर अलि आम रूपमा समर्थनमै आएको थियो जनताको धारणा लोकमानजीको मुद्दामा चाहिँ है।
म अन्तिममा एउटा सवाल जोड्छु उहाँसँग, लोकमान सिंह कार्कीको महाअभियोग र सुशीला कार्कीको महाअभियोग, यी दुई कार्कीको महाअभियोगमा केही फरक त पाउन सकिन्छ?
यो त निश्चितै फरक छ नि, दुईटा विषय नै अलग अलग हुन्।
होइन, प्रक्रिया
एउटा जुडिसियरीको कुरा छ
एउटा सर्वोच्च अदालतको
आउनुको मिल्दैन।
र सर्वोच्च अदालतको, यसमा त यो तुलनै गर्न मिल्दैन सर, यसमा तुलनै नगर्नु, यो कुरा मिल्दै मिल्दैन, दुईटा कुरा लोकमानजीको र यो कुरा मिल्दैन।
कतिवटा जी यो विषय पनि अहिले यो केही सञ्जाल सामाजिक सञ्जालमा उठेको थियो, त्यसकारण मैले जोडेको मात्रै हो।
हामीले अघि पनि मैले केही कुरा भने, म भनौँ होइन, तपाईँले भनेको कुरा केही आशंकाहरू आएका छन्। त्यतिखेर लोकमानले केही पोलिटिकल पार्टीका नेताहरू, केही काङ्ग्रेसका पनि होलान्, केही एमालेका पनि होलान्, केही माओवादीका पनि नेताहरू होलान्, तुरन्त भोलि नै तपाईँको मुद्दा दर्ता गर्दैछ अरे है, यी मान्छेहरूलाई चाहिँ मुद्दा, केही मान्छेको नाउँ सार्वजनिकरण पनि भयो, कोही सांसद पनि थिए, कोही मन्त्री भएका मान्छे थिए, कोही उपप्रधानमन्त्री भएका मान्छे थिए, कोही कलेज सञ्चालक थिए, कोही के थिए, कोही ब्याङ्क सञ्चालक थिए, धेरै धेरै मान्छेहरूको नाउँ चाहिँ सार्वजनिक पनि भयो।
जस्तो अहिले भण्डारीजीले उठान गर्नुभयो थियो, अब भयो यतिसम्म कि पूर्व सभामुखको समेत नाम आयो।
ल तिनीहरूलाई भोलि नै मुद्दा चलाइँदैछ अरे भनेर राति रातारात म चाहिँ त्यो पनि छापामार शैलीमै त्यतिखेर पनि नेकपा एमाले र माओवादी मिलेर ल्याएकै हो। भलै त्यतिखेर मैले तपाईँको रेकर्ड अहिले पनि हेरियोस्, संसदमा भनेको थिएँ, लोकमान श्री छ हुन खोजे, त्यसैले उहाँका विरुद्ध महाअभियोग लाउनु परेको हो भनेर सबै अधिकार आफैले लिन खोजेका थिए लोकमानले त्यतिखेर। एउटा पुलिसको सरुवादेखि कर अधिकृतको नियुक्तिसम्म, तपाईँ अन्यथा नलिनुहोस्, म तपाईँ मेरो कुरा सुनिदिनुहोस्, म त्यसैमा जाँदैछु।
अहिले सरकारले ठ्याक्कै त्यही भन्छ सुशीला कार्कीमाथि।
एउटा पुलिसको सरुवादेखि कर अधिकृतसम्म, त्यति मात्र होइन, एउटा कर अधिकृतले गरेको करको निर्णयदेखि त्यो विद्युतको लाइसेन्स दिने अधिकारसम्म एकलौटी रूपमा लोकमानले लिन खोजेका थिए। त्यो त्यतिखेर भने श्री छ भयो भनेर। त्यसै गरी अर्को श्री छ फेरि लोकमानलाई हटाउन अर्को श्री छ बनाउन हामीले खोजेका हौँ। फेरि हेर्नुहोस् महाअभियोग लाएर अर्को मान्छे फेरि तरवार हातमा लिएर सबैलाई काट्दै हिँड्ने पद्धति। यो संविधानले कार्यकारी अधिकारको कुरा प्रधानमन्त्रीमा नै निहित गरेको छ। कसैलाई नियुक्ति गर्न पाउने नपाउने भन्ने अधिकार प्रधानमन्त्रीसँग छ। प्रधानमन्त्रीले गरेको नियुक्ति ठिक छ कि छैन भन्ने अधिकार सर्वोच्च अदालतमा छ। त्यो हेर्ने अधिकार सर्वोच्च अदालतको हो, ठिक छ कि छैन भनेर हेर्ने हो। फलाना मान्छेलाई यो ठाउँमा राख, फलाना मान्छेलाई झिक, फलाना मान्छेको यति नम्बर, फलाना मान्छेको यति नम्बर, नम्बर पनि जोडेर तँ यो गर, त्यसले ल्याएको चाहिँ सक्कली, यसले ल्याएको नक्कली भन्ने अधिकार सर्वोच्च अदालतमा छैन। कुन सक्कली नक्कली छुट्याउने अधिकार फेरि भोलि हेरौँला। यही कारणले गर्दाखेरि एउटा व्यक्ति विशेषमा गएर राज्यलाई थर्काउने र तरवार लिएर राज्यका सबै यन्त्रको अधिकार आफूले लिने प्रवृत्ति बढ्न थाल्यो। एउटा न्यायाधीशसँग हामीले न्यायपालिकासँगको विश्वास अहिले कमी छैन। म त फेरि पनि भन्छु, न्यायपालिका दह्रो बनाउनु पर्छ, तर एउटा न्यायाधीशले गरेको निर्णयले डेफिनेटली एउटा न्यायाधीश, कुनै पनि न्यायाधीशहरूले गरेको निर्णयप्रति सबै अधिकार न्यायालयले लिनुपर्छ भन्ने पक्षमा म छुइनँ।
तर तपाईँको आशंका व्यक्तिमाथि चाहिँ तपाईँको आशंका
फेरि तपाईँलाई यो पनि भन्छु, हामीले कानुन त सार्वभौमिक संविधानमा उल्लेख गरेका छौँ। कुनै तपाईँको कार्यपालिका अधिकार छ, कुनै न्यायपालिकाको अधिकार छ, कुनै व्यवस्थापिकको अधिकार छ। व्यवस्थापिकको अधिकार पनि मै लिन्छु, कार्यपालिकाको अधिकार पनि मै लिन्छु, न्यायपालिकाको अधिकार पनि मै लिन्छु भन्ने प्रवृत्ति यो गलत हो, यो गलत हो, यो गर्नै हुँदैन।
तिनै पक्षलाई चेक एन्ड ब्यालेन्स छ तिनै
यसैमा म थपिदिउँ
म सक्थ्यौँ भन्दै थिएँ।
भन्नुहोस् त।
ल त्यो
एउटा कुरा, जस्तो अहिले सुशीला कार्कीजीमाथि लागेको महाभियोगको प्रस्ताव नै गलत छ, त्यो प्रस्तावलाई अगाडि बढाउनु हुँदैन, त्यसलाई अहिले तत्कालै रोकियोस् भनेर मुद्दा पर्यो। मुद्दाको रोहबाट माननीय चोलेन्द्र शमशेर राणाकोबाट त्यो फैसला आयो।
यो फैसला आयो
तपाईँले अघि भन्नुभएको त्यो फैसला आएपछि अब संसदको विशेषाधिकारमा कारवाही गर्नुपर्छ भन्ने प्रश्न उठ्यो भन्ने आयो नि।
भन्ने पनि सवाल उठ्यो।
अब त्यो त्यसमा चाहिँ केही गरी त्यो पनि त विषयवस्तु त जस्तो प्रस्ताव भोलि सुरु भएर गयो भने त्यसमा पनि त मुद्दा आउन सक्छ नि फेरि सर्वोच्चमा पनि
त्यो विषय पनि
अनि सधैँ कन्फ्रन्टेसन गरेर बस्ने होइन नि।
हो। भनिसके पछाडि अब कति पटक मतलब सर्वोच्च अदालतमा मुद्दा कतिवटा लाने, सर्वोच्चले आदेश कतिवटा जारी गर्नुपर्ने, संसदले पनि आफ्नो चाहिँ कुराहरू विचार गर्नुपर्ने कुराहरू आउन सक्छ। त्यसैले गर्दाखेरि यो एउटाले चलाएपछि चाहिँ
यही विषयमा भर्खर मात्र यही विषयमा कङ्ग्रेस केन्द्रीय सदस्य शेखर कोइरालाको धारणा आयो। संविधानको धारा 101 को उपधारा 6 मा संशोधन आवश्यक रहेको देखियो। उक्त उपधारामा महाअभियोगको टुङ्गो नलागेसम्म आफ्नो पदको कार्य सम्पादन गर्न नपाउने व्यवस्था छ। यसलाई नसच्याइए संवैधानिक अङ्गहरू बीच विवाद बढ्दै जाने र त्यसै संवैधानिक सङ्कट निम्तिने खतरा देखिएको छ। कोइरालाले भने बेलैमा यो उपदफालाई संशोधन गरेर प्रधान न्यायाधीश कार्की विरुद्धको महाअभियोगको प्रस्तावलाई सुरक्षित अवतरण गर्नुपर्छ।
त्यो भने निकासको कुरा होला।
ठिक छ, उहाँले आफ्ना कुरा राख्नुभयो, त्यसमा केही छैन, त्यो बारेमा हामी अर्को ठाउँमा जाउँला।
मैले
जस्तो
म
वरिष्ठ अधिवक्ताज्यूलाई यो धारणा कस्तो लाग्यो?
म एउटा एउटा
होइन, मैले भने संसदबाट चलेकाले मात्रै त्यो अन्तिम हुँदैन, त्यसमा पनि मुद्दा पर्न सक्छ।
अन्तमा एउटा मात्र
र
म दुईटा
तर एउटा कुरा, मुलुकलाई कन्भर्ट, संविधानको अन्तिम व्याख्या त सर्वोच्च अदालत हो, त्यसमा विवादै छैन, हामी पनि त्यही भन्छौँ।
अल्टिमेटली यति चाहिँ म भन्छु, संविधानको अन्तिम व्याख्याता चाहिँ सर्वोच्च अदालत नै हो।
तर
तर सर्वोच्च अदालतले सबै अधिकार आफैले लिएर म चलाउँछु मुलुक भन्ने सेन्समा चाहिँ कोही पनि जानु हुँदैन, त्यसमा चाहिँ जानु हुँदैन।
त्यसरी गयो भने त त्यो सर्वोच्च अदालतमा आफ्नै लागि विडम्बना हुन्छ।
र अर्को कुरा म भन्छु, हामी अहिले कन्फ्रन्टेसनतिर मुलुकलाई हेर्नुहोस्, संविधान यो एउटा सबभन्दा दुर्भाग्यपूर्ण खेल हुँदैछ। हामीले 2062-63 को आन्दोलन पछाडि जारी गरेको संविधानबाट धेरै कुराहरू जनताका अधिकारहरू हामीले स्थापित गर्यौँ। गाउँमा चुनावी वातावरण गर्दैछौँ, गाउँमा सम्पूर्ण अधिकार पुर्याउँदैछौँ। यो बेलामा पोलिटिकल पार्टीहरू बीच वैमनस्यता ल्याउने, अदालत र कार्यपालिका बीच तिक्तता बढाउने, अदालत र व्यवस्थापिका बीच अझ बढी टकराव बढाउने र त्यसको फाइदा हिजोका प्रतिगामीहरूले लिने अवस्था सिर्जना हुँदैछ। यसमा त्यो कारणले प्रतिगामीहरू अगाडि आउने र हिजोका जुन अग्रगामी मोर्चामा हिँडेका पार्टीहरू बीच वैमनस्यता भएर मुलुकलाई संविधान कार्यान्वयन हुन नदिन र वैमनस्यता लिएर तिनीहरूले चलखेल गर्ने बाटो सिर्जना भएको हो कि भन्ने म मेरो मेरो कुरा
तपाईँले फेरि अर्को आशंका देखाउनु भयो। अब यहाँ अहिले मैले जोडिरहेको सवाल तपाईँले फेरि उठाउनु भयो, यो डिजाइनभित्रको परिणाम हो।
म फेरि भन्दैछु, म यही कुरा भन्दैछु। नभएदेखि हेर्नुहोस्, देश संविधान निर्माण गरेर हामी सङ्घीयतामा गएर चुनावको वातावरण सिर्जना गर्दैथ्यौँ, जनतालाई अधिकार स्थापित गर्दैथ्यौँ। केही कुराहरू हिजो आन्दोलनमा गएका, म मेरो कुरा सुन्नु न, मेरो कुरा म जवाब दिँदैछु तपाईँ सुन्नु।
अनि त्यही बेला चाहिँ फेरि किन महाअभियोगको प्रस्ताव आयो? त्यही बेला चाहिँ किन महाअभियोगको प्रस्ताव आयो त नि?
जनता र राजनीतिक महाभियोग एउटै होइन,
आन्दोलनमा गएका म यो प्रसङ्गमा आउँदैछु, तपाईँ फेरि भन्दैछु, एउटा आन्दोलन गरेर संविधान मान्दैनौँ भन्ने पार्टीलाई पनि हामी संविधान बनाउनका लागि तयारी अवस्थामा थियौँ, उहाँहरू पनि एउटा बाटोमा आइसक्नु भएको थियो। यो बेला यी सबै कुराहरू एकाएक आएर पोलिटिकल पार्टीहरू बीच पनि ठुलो खाटल उत्पन्न हुने, काङ्ग्रेस र एमाले बीच पनि त्यसै गरी हुने, माओवादी र एमाले बीच त्यसै गरी हुने, बन्न लागेको सहमति बिग्रिँदै जाने, त्यसपछिबाट फेरि अनि न्यायपालिका र व्यवस्था कार्यपालिका बीच तपाईँको चाहिँ टकराव हुने, हुँदा हुँदा व्यवस्थापिका बीच पनि आउने समस्या समाधान हो भने यो काहीँ न काहीँबाट कसैले यसमा षड्यन्त्र गरेको हुनसक्छ भन्ने आशंका अहिले पनि मलाई देखिन्छ।
यो षड्यन्त्र केही होइन। म सिधा भाषामा भनौँ, अब अन्तमा हाम्रा देशका राजनीतिक दल जो पार्लियामेन्टमा छन्, प्रधान न्यायाधीशले सक्ने भयो, न्यायाधीशले सक्ने भयो, सरकारै चलाइदिने भयो, तरबारै हान्ने, रुवावासी गर्नु कुनै अर्थ छैन। तपाईँ पार्लियामेन्टमा हुनुहुन्छ, आवश्यकताको सिद्धान्त अनुसार यो संविधानमा तपाईँलाई आवश्यक, जस्तो शेखर कोइरालाले भन्नुभयो, संविधानको धारा 101 को उपधारा 6 लाई संशोधन गरौँ भन्नुभयो, संशोधन गर्नुहोस्, गरौँ। कुनै कानुनले त्यो हामीलाई चाहिँ के भने होइन महाअभियोगले पुगेन, सुन्नु एकछिन, महाअभियोगले पुगेन, होइन एकछिन
कानुन उपयोगी आवश्यक छ।
हजुर,
होइन
धारा 101।
होइन एकछिन एकछिन महाअभियोगले एकछिन रामरीजी होइन, सुन्नु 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 रामरीजी सुन्नु एकछिन, महाअभियोग पर्याप्त भएन।
होइन होइन, एउटा महाअभियोग हुने बित्तिकै निलम्बन भएपछि त्यो निलम्बन नहोस् भन्नका लागि यो प्रावधान आयो भने सजिलो हुन्छ भनेको हो त्यो।
यो यस्तो अस्त्र हो जसलाई जति जस्ता सजिलै चलाउन पनि नसकिने, चलाउँदाखेरि त्यसले चाहिँ त्यो पनि राज्यका तीन अङ्ग भन्छौँ हामी। संसारमा राज्यका तीन अङ्गको एउटालाई राष्ट्रपतिलाई महाअभियोग लगाउने कुरो, प्रधान न्यायाधीशलाई महाअभियोग लगाउने कुरो, सभामुखलाई महाअभियोग लगाउने कुरो, यो चान्चुने विषय होइन। यी अत्यन्तै महत्त्वपूर्ण र गम्भीर सवालमा हामी अब उसले यसो गर्यो त्यसले आवश्यकता अनुसार कानुन संशोधन गरौँ, म सकिहाल्छु, कानुन संशोधन गरौँ, संविधान संशोधन गरौँ, सहमति गरौँ, तर व्यक्तिका काम कारबाहीका कतिपय कुराहरूको आधारमा इगोमा हिँड्न लागेको प्रधान न्यायाधीश, रिटायर हुन लागेको प्रधान न्यायाधीश जसले 12 वर्ष मुलुकको सर्वोच्च अदालतमा बसेर सेवा गर्यो, इतिहासमा पहिलो प्रधान न्यायाधीश, त्यो पनि कतिपय कुरा कमी कमजोरी होलान्, तर
यसको त छोटो कुरा छ।
इतिहासमा पहिलो महिला प्रधान न्यायाधीश।
महिला प्रधान न्यायाधीश कतिपय कमी कमजोरी होलान्, तर पनि एउटा इथिक्सका साथ रिटायर हुन लागेको प्रधानमन्त्रीलाई यो मुद्दामा बेन्चमा यसरी मान्छे राख्यो, यो मुद्दा यस्तो आदेशमा लेख्यो, अनि कार्य सम्पादन मूल्याङ्कन उसले गर्यो, मुद्दाको रोमा के के गर्छ गर्छ नि त।
होइन, तपाईँलाई यसमा यसो कसैलाई मैले अघि भने कसैलाई यहाँ बढाइ चढाइ गराउनका लागि होइन, म फेरि पनि भन्दैछु, म भन्दैछु उहाँसँग केही इगो छैन है।
अनि एकछिन यो होइन बढाइ चढाइ गरेको होइन, बढाइ चढाइ होइन, कसैमाथि पनि यहीँभित्र एकछिन अनि इगो सुन्नु एकछिन यहाँ सुन्नु,
प्रधान न्यायाधीश सुशीला कार्की देशको पहिलो महिला प्रधान न्यायाधीश हुँदा हामी गर्वान्वित छौँ।
हामीले हेर्दैछौँ यिनै दलहरू छ,
राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामीलाई खुसी लागेको छ।
यिनै पार्टीहरू छन्।
न्याय सम्पादन गर्दाखेरि हामीलाई पनि गर्व लाग्छ राम्रा न्यायले।
एकछिन सुन्नु न, त्यतातिर जानु, एउटा मलाई बोल्न दिनुहोस् न।
तर कल्पना गर्ने यो भ्रष्टाचारको मुद्दा तपाईँलाई कहाँबाट थाहा भयो? सुशीला कार्कीले यो भ्रष्टाचारको मुद्दा कारवाही गर्दै हुनुहुन्थ्यो पर्सि, तपाईँ उहाँसँग छलफल गरेर आउनु भएको छ?
मलाई थाहा छ, तपाईँलाई थाहा छैन, मलाई थाहा छ।
एउटा सुन्नु न, तपाईँलाई कसरी थाहा भयो?
तपाईँलाई न्यायिक कुराहरू थाहा रहन्छ बराबर भन्नु।
होइन, सुशीला कार्कीको बारेमा यो निर्णय आउँदैछ भन्ने तपाईँले कसरी आउनुभयो?
तपाईँ का अदालती प्रक्रिया केही थाहा रहन्छ तपाईँलाई?
म तपाईँ जस्तै अदालतकै कानुनकै विद्यार्थी हुँ।
तपाईँलाई केही थाहा रहन्छ अदालती प्रक्रिया?
तपाईँले सुन्नु न, तपाईँले भन्नुभयो पर्सि यो फसेला हुँदै थियो, सुन्नु न, यो फसेला हुने कुरा तपाईँलाई कसरी जानकारी भयो?
म सिधा भनिदिन्छु, म उहाँ जस्तो म जान्दिनँ। पेशी कुन कुन मुद्दा पेशी तारिकमा छ, साप्ताहिक पेशी सूची भन्ने सुन्नु भएको?
होइन, अनि होइन, पेशी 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 हुने थाहा छ, तर यो फसेला आउँदैछ भन्ने कसरी जानकारी हुन्छ तपाईँलाई?
एकछिन सुन्नु, यो रुवाबासी गर्नु कुनै अर्थ छैन।
त्यस्तो कुरा गर्ने हो?
यो चाहिँ के भने म यो महाभियोगको पछाडि कसैले भन्छ ठुलो षड्यन्त्र उत्तरको दक्षिणको पूर्वको, यो भन्दैन।
भविष्यमा यही फसेला आउँदैछ भन्ने त तपाईँको केही सहमति देखियो नि त्यसमा। तपाईँले भन्नुभयो नि यो गलत कुरा हो, यो फलानु फसेला आउँदै थियो, फलानालाई आउँदै थियो, त्यो जानकारी छैन हामीलाई।
यो अपरिपक्वता हो, अपरिपक्वता हो। मुलुकको शासन प्रशासन राज्य सञ्चालनका विधिलाई ठिक ढङ्गले महसुस गर्ने, राजनीति र चाहिँ के भने एउटा सिद्धान्तको उचाइबाट मुलुकलाई चाहिँ बुझ्ने कुरामा अत्यन्त अपरिपक्व निर्णय हो। यो षड्यन्त्र गर्यो फल्ना फल्नाले मिलेर महाभियोग गर्दा ठुलो षड्यन्त्र देखेँ यहाँ गरियो, त्यो केही अर्थ छैन। यो
मैले त्यो शेखरजीको कुरा ल्याउनु भयो नि, त्यसमा मैले थप्न खोजेको सानो कुरा के हो भने अब यो निलम्बन सक्रिय भएको अवस्थामा चाहिँ काम कारबाही गर्न सक्ने अवस्था हुँदैन। निलम्बन सक्रिय भएपछि त त्यो त अब निलम्बन नै भएपछि काममा सरिक हुन सक्ने अवस्था हुँदैन, त्यो कामबाट डिट्याच गर्ने हो निलम्बनले। तर अहिलेको आजको मितिमा अहिलेको सन्दर्भमा चाहिँ के छ भने सर्वोच्च अदालतको आदेशले त्यो महाअभियोगको प्रस्तावलाई निष्क्रिय गरिसके पछाडि त निलम्बन त अहिले कायम रहेको अवस्था भएन
त्यो त पुग्यो, त्यो
रहेन, अब काम रहेन।
नि। त्यो कायम नरहेपछि उहाँले काम गरिराखेको अवस्था भएको हुनाले त्यहाँ संशोधन गर्नुपर्ने कुराहरूको
त भयो।
अब यस के हुन्छ
अवस्था रहेन,
होइन, त्यो
अन्तिममा के
आवश्यक पर्दैन जस्तो लाग्छ।
अर्को हो, शेखर डाक्टर साहबले भनेको अर्को कुरा हो।
एकातिर प्रस्ताव
त्यो चाहिँ के हो भने महाभियोगको प्रस्तावै दर्ता गर्दा पनि संशोधन गर्नुपर्छ त्यो चाहिँ धारा भन्ने कुरा
म यहाँ आउँछु। उप्रेतीज्यू, महाभियोगको प्रस्ताव संसदमा छ, उहाँ काममा फर्किनुभयो, यो तपाईँले बोकेको नयाँ संविधानले त्यो अधिकार दिँदैन, अब के हुन्छ?
हजुर हजुर, दिँदैन। होइन, अब छलफल गर्न मिल्दैन। अब यो आदेशलाई दुईटा कुरा कि चाहिँ तपाईँले अब यो अब संसदको चाहिँ विशेषाधिकारको हनन भयो भन्ने हिसाबले कारबाही अगाडि बढाएर जाने हो भने त्यो पनि एउटा टसलमा पुग्ने अवस्था हुन्छ। किन त्यो कारबाही अगाडि बढ्ने बित्तिकै त्यसका विरुद्धमा पनि रिट परेर अदालतले भोलि अर्को आदेश जारी गर्न सक्ने अवस्था हुन्छ।
अब बलियो व्यवस्थापिका कि न्यायपालिका?
होइन,
अहिले यसलाई संक्षेपमा
बलियोको हिसाबले नजाउँ, बलियोको हिसाबले नजाउँ।
होइन, सुन्नु न, कानुन बनाउने, सुन्नुहोस् न,
म सिधा 1 2 3 भनिदिन्छु।
हामीले एउटा सुन्नुहोस्, हाम्रो अगाडि भनेको संवैधानिक सर्वोच्चताको कुरा हो, संविधानको सर्वोच्चताको कुरा हो।
कानुन बनाउने संसद हो,
संविधानको व्याख्याता भनेको अन्तिम व्याख्याता भनेको चाहिँ
सर्वोच्च अदालतै हो,
सुप्रिम कोर्ट नै हो।
सर्वोच्च अदालत हो।
विवाद भएन।
त्यसो भएको हुनाले त्यसैभित्र मिलाएर सबै अङ्गले बुझ्नु पर्यो।
म
यो जात्रा धेरै देखाउनु हुँदैन।
म एउटा कुरा
इन्डिङमा इन्डिङ भनिदिन्छु म।
हेर्नुहोस्, किनभने जुडिसियरीको हेडले गरेको कुरा पनि जुडिसियरीका अरू तलका अर्गनहरूले एडप्ट गरेर बस्नुपर्ने हुन्छ। हाम्रा प्रधानमन्त्री, हाम्रा नेताहरूले गरेको कुरा पनि जनताका लागि एउटा चाहिँ के छ भने मार्गदर्शकको कुरा हुन्छ। त्यसकारण ज्यादा टसलमा ल्याउने, ल्याएर टकरावको स्थिति सिर्जना गर्नेपट्टि चाहिँ नि कोही पनि लाग्नु हुँदैन, समाधानको बाटोपट्टि जानुपर्छ।
अन्तिम एक लाइन त्यसरी आउँछु, एक लाइनमा समय सकिएको छ,
अब के हुन्छ म भनिदिन्छु, एक लाइन भन्छु। अब के हुन्छ यसमा महाभियोगमा के हुन्छ चासो सबैलाई।
धेरै चासो छ।
महाभियोगको प्रस्ताव सर्वोच्च अदालतको आदेशपछि महाभियोगको छलफल अगाडि बढ्दैन। एक कहिलेसम्म बढ्दैन?
कहिलेसम्म?
या त अर्को रिटबाट चाहिँ अर्को आदेशबाट यो हिजोको आदेश निष्क्रिय हुने गरी बदर नगरेसम्म हुँदैन।
अर्को रिट निर्णय नभएसम्म, बदर नगरेसम्म।
या अब यो चाहिँ के भने त्यो अदालतको आदेशले चाहिँ कति कहिले हुन्छ भन्दा त्यो चाहिँ अब उहाँले रिटायर हुने दिन भन्दा अगाडि नै त्यो आदेश भयो भने छलफल होला, नत्र भने त्यो रिटायर भएपछि कुनै आदेश हुने छैन।
नत्र हुँदैन।
किनभने
रिटायरै भइसकेपछि छलफल हुने कुरै भएन नि।
जसलाई पदमुक्त गर्नुहुन्छ उसलाई महाभियोग लगाउने हो,
त्यो त अख्तियारमाथि लगाइएकी,
त्यो
त्यो कुरै नै त्यही हो।
रिटायरै भएपछि छलफल हुने भन्ने त कुरै भएन।
त्यो त अख्तियार लोकमानसिंह कार्कीको
अब संसदमा छलफल हुँदैन।
तर
माथि लगाइएको महाभियोगको प्रस्ताव पनि त्यसरी नै गयो नि।
र विशेष अधिकार
म तपाईँलाई एउटा कुरा भनौँ,
कुरा भन्नु, मैले बुझेँ विशेष अधिकार त उहाँले हरि सरले भन्नु विशेष अधिकारको कुरा
म समय सकिएको छ, 38 मिनट भएको छ, मसँग 2 बजेर 38 मिनट गइसकेको छ।
सर्वोच्च अदालतको न्यायाधीशले न्यायिक रूपमा संविधानको व्याख्या गरेर दिएको आदेश उप त्यो चाहिँ के भने संसदमा विशेष अधिकारको लागू हुँदैन। यो संविधान व्याख्या।
अन्तिममा एक लाइनमा, मसँग धेरै समय छैन, भन्नुहोस् त खतिवड़ाज्यू।
एक लाइन केही छैन, तपाईँले भनेको कुरा छ। मैले फेरि पनि भने, हामीले धेरै जङ्गबहादुर बनाउन खोजेर संविधान निर्माण गरेको होइन। कोही पनि जङ्गबहादुर बन्ने र कोही पनि श्री 5 र 6 बन्ने क्षेत्रमा रहनुपर्छ।
सबैजना आफ्नो क्षेत्र अधिकार बसेर काम गरिदिनु पर्यो।
अर्कामाथि अम्लो ठड्याउँदा आफूमाथि के भन्छन् भन्ने दृष्टिकोण राखेर काम गरौँ, सबै समस्या समाधान।
हस् त, तपाईँहरू तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु र समय र समाज लागि यो तपाईँहरू तिनैजना अत्यन्तै महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ।
राम्रो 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 राम्रो।
यो अहिले देखिएको जुन सकस छ त्यसको अन्त्यको लागि आफ्नो ठाउँबाट प्रयास गर्नुहोला। समय र समाजलाई तपाईँहरू तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष त यो सुप्रिम कोर्टसँग जोडिएको सवालसँग हामीले कुराकानी गरौँ।
धन्यवाद।
कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका बीचमा देखिएको टसलले अब के हुन्छ, मुलुकलाई कुन दिशातर्फ लान्छ, किनकि हामी वैशाख 31 गतेको स्थानीय तहको निर्वाचनमा छौँ, त्यसको लागि कतिको असर पार्छ भन्ने सवाल। त्यो सँगसँगै अब संवैधानिक अडचन के हुन्छ, अब मुलुक कस्तो दिशातर्फ उन्मुख हुन्छ, आम नागरिकमा यो चासो र चिन्ता छ, त्यही विषयवस्तुमा हामीले स्पष्ट पार्ने प्रयास गर्यौँ सरकार निकायका व्यक्तिहरूलाई बोलाएर। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा, त्यसैगरी नेकपा एमालेका नेता रेवती रमन भण्डारी र त्यसैगरी वरिष्ठ अधिवक्ता हरि उप्रेती। उहाँहरूलाई आभार व्यक्त गर्दै आजको सन्दर्भ यहीँ टुङ्ग्याउँछु। म सुनिल दाहाललाई पनि बिदा दिनुहोस्। नमस्ते। संसद र सर्वोच्चको घम्सा घम्सी, संसदमा महाअभियोगको प्रस्ताव, सर्वोच्चले दियो अर्को दबाब। सर्वोच्च र संसदको जुहारी मुलुकलाई कहाँ पुर्याउँछ यसरी? राष्ट्रिय सहमतिको खाँचो दिनु छ मुलुकलाई सही बाटो। आजको सन्दर्भ।